जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर काठमाडौँ नेपालद्वारा सञ्चालन हुन गइरहेको अकल्ट मास्टरको एक वर्षीय कोर्सको पूर्व सन्ध्यामा हामीले यस तालिममा के के चाहिँ विषयवस्तुहरू अध्ययन गर्छौँ र त्यसपछि यहाँहरूको अपेक्षा के छ हैन, यही विषयमा छलफल गरेर हाम्रो पाठ्यक्रमलाई चाहिँ नि अपडेट गर्ने र चाहिँ नि एउटा माइन्डसेट बनाउने कि अब हामी अकल्ट मास्टर बन्दैछौँ, हामी चाहिँ नि ज्योतिषको मास्टर लेभलको चाहिँ नि अध्ययन गर्दैछौँ भनेर चाहिँ नि हाम्रो दिमागलाई, हाम्रो मनलाई होइन त्यसको लागि रेडी पार्नको लागि हामीले अनौपचारिक चाहिँ नि अनलाइन मिटिङ गरिरहेका छौँ है। अब यहाँहरू सबैजना एडभान्स लेभलको कोर्स पुरा गरिसकेर त्यसपछि नियमित रूपमा चिना कुण्डली हेर्ने, परामर्श दिने काम गरिराख्नु भएकै व्यक्तित्व हुनुहुन्छ र यो कोर्स त्यस्तै व्यक्तिहरूको लागि हो जसले चाहिँ ज्योतिषको एडभान्स लेभलको कोर्स गरिसकेर अनि त्यसपछि आफूलाई चाहिँ नि अझै अब्बल ज्योतिष बनाउने चाहिँ नि योजनामा हुनुहुन्छ। अब के छ भने यो अहिलेको समय र आगामी दिनहरू पनि ज्योतिषको चाहिँ नि लागि उज्जवल छ। किन उज्जवल छ त भन्नुहुन्छ भने ज्योतिषप्रति मान्छेको आस्था दिनानुदिन बढिरहेको छ कि अहिले बुझ्नु नि। अहिले चाहिँ चिना हेराउन आउने अथवा परामर्श लिन आउने व्यक्तिहरू होइन एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरू, पढालेखेका व्यक्तित्वहरू है हुनुहुन्छ, देश विदेशमा रहेका व्यक्तिहरू हुनुहुन्छ र हरेकले चाहिँ नि जस्तो राजनीतिकर्मी, बिजनेसम्यानहरू अथवा चाहिँ नि सुरक्षा निकायमा काम गर्ने व्यक्तिहरू होइन, शोधकर्ताहरू, हरेकलाई चाहिँ यो इन्ट्रेस्टको विषय छ। किनभने यसले मान्छेको चाहिँ समस्या समाधान गरिदिने र चाहिँ मान्छेको लक्ष्य चाहिँ नि पुरा गर्नलाई चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि नै यो भएको। र यसमा के छ भन्दाखेरि अब कतिपय चाहिँ हल्का खालको ज्योतिषीय चाहिँ प्र्याक्टिस छ नि हो, त्यसलाई विस्थापित गर्ने लक्ष्यले नै हामीले चाहिँ नि तालिम सञ्चालन गरिएको सुरुवाती अवस्थाबाटै है। जस्तो आजै चाहिँ नि एकजना हाम्रो के अरे बसन्त खत्रीजी आउनुभयो है, यहाँले चिन्नुहुन्छ, भवानीजी र पर्वतजीसँगै चाहिँ नि रेकी सेकेन्ड डिग्री लिनुभएको थियो नि उहाँले। अनि उहाँले चाहिँ आज अलिकति चाहिँ त्यो औराशीलको बारेमा अलिकति प्र्याक्टिकल्ली गर्नु पऱ्यो भनेर आउनुभएको थियो। अनि त्यसपछि अब म एकदमै व्यस्त थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, गुरु दुनियाँले चाहिँ नि यत्रो एडभर्टाइज गरिरहेछन् है, टिकटकमा, फेसबुकमा, युट्युबमा होइन, कराएको कराइछन् दिनदिनै, तपाईँको एडभर्टाइज केही देखिन्न, तर जहिले आउँदा पनि तपाईँ व्यस्तको व्यस्त, कहिले कहिल्यै चाहिँ बेला चाहिँ तपाईँलाई भेट्नै पनि पाइँदैन, यहाँहरू कुर्नुपर्छ लङ टाइम होइन। अनि मैले उहाँलाई के भनेको थिएँ भने मान्छे होइन यो म भएर आएका होइन होइन, र तपाईँ भएर चाहिँ नि नआउने पनि होइन। कुरो के हो त भन्दाखेरि यदि कुनै पनि व्यक्तिसँग कसैलाई समाधान दिने ज्ञान छ भने त्यो मान्छेले त्यति विज्ञापन गर्न पनि पर्दैन, किनभने उसलाई त्यो फुर्सद पनि हुन्न है। किनभने ज्ञानले आफ्नो युटिलाइजेसन आफै खोज्छ है, आफै खोज्छ। अब चाहिँ नि यसरी हामीले चाहिँ नि हाम्रो चाहिँ नि स्किललाई, हाम्रो नलेजलाई, हाम्रो चाहिँ नि कार्यशैलीलाई होइन राम्रोसँग चाहिँ नि अगाडि बढाइयो भने त्यही एउटा सन्तुष्ट भएको चाहिँ नि क्लाइन्टले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, त्यसरी चाहिँ नि होइन। म कहाँ चाहिँ प्रायः चाहिँ नि के छ भने प्र्याक्टिस एकजना मान्छे आयो भनेदेखि उसले चाहिँ नि यति धेरै होइन उसको आफ्नो साथीभाइ आफन्त यति होइन सबै मान्छेहरूलाई चाहिँ नि ल त्यहाँ फलाना चिना हेरेर काम गर है, त्यहाँबाट चाहिँ नि सोल्युसन पाइन्छ भन्दै लिएर आउने। र अनि म आफैले चाहिँ नि नभएर धेरै मान्छेहरूलाई लामो समयसम्म कुराउनु पर्ने कि एपोइन्टमेन्ट चाहिँ नि 2 दिन, 4 दिन, 5 दिन, 7 दिन पछाडि चाहिँ नि दिनुपर्ने भएको हुनाले मैले चाहिँ नि होइन मान्छेहरूले बेलैमा सेवा पाउन् भनेर मैले ट्रेनिङ सुरु गरेको कि म जस्तै अरू पनि होइन ज्योतिषीहरू बनुन् र चाहिँ नि सेवाग्राहीले होइन सेवा चाहिँ नि छिटो छरितो पाउनु भन्ने उद्देश्यले राखियो एउटा कुरा। अर्को चाहिँ के थियो त भन्दाखेरि नक्कली अथवा चाहिँ फेक अथवा चाहिँ कमसल भनौँ अथवा चाहिँ अल्पज्ञान ले चाहिँ नि जुन ज्योतिष पेसालाई बदनाम गरिरहेको छ, तपाईँ यो गर्ने चमत्कार हुन्छ भनिदिएको छ, यो गऱ्यो भने पुरै बर्बाद हुन्छ भनिदिएको छ, यस्ता खालका चाहिँ हल्का टिप्पणीहरू गरेर यो चाहिँ ज्योतिष चाहिँ पेसालाई नै चाहिँ हल्का र चाहिँ अमर्यादित बनाइरहेको हुनाले तिनीहरूलाई विस्थापित गर्नको लागि पनि गुणस्तरीय चाहिँ ज्योतिषीहरूको चाहिँ आवश्यकता थियो। त्यो कारणले गर्दाखेरि मैले ट्रेनिङहरू सञ्चालन गर्दै आएँ र अहिले चाहिँ तपाईँहरू चाहिँ एउटा राम्रो चाहिँ नि ज्योतिषी बन्ने चाहिँ नि उसमा के अरे अभियानमा हुनुहुन्छ। अब हामीले चाहिँ अकल्ट मास्टर यो जुन एक वर्षको कोर्स राख्नुको चाहिँ नि रिजनहरू, जस्तो ट्रेनिङ दिनु, राम्रो ट्रेनिङ दिनुको रिजन त मैले भनिहालेँ कि गुणस्तरीय सेवा दिनको लागि होइन मेन पावर जरुरी छ होइन, त्यो कारणले गर्दाखेरि चाहियो। अर्को कुरा नक्कलीहरूलाई विस्थापित गर्न पनि चाहियो। तर अकल्ट मास्टर चाहिँ नि अहिले किन राखियो त भन्ने कुरामा चाहिँ नि के छ भने एउटा कुरा त एक वर्षको अवधि जुन ड्युरेसन छ एक वर्ष, यो चाहिँ नि इन्टरनेसनल्ली रिकगनाइज हुन्छ एक वर्ष कोर्स है। कुनै पनि चाहिँ मान्छेसँग कुनै पनि स्किल छ भने त्योसँग त्यो स्किलको चाहिँ नि स्तर के हो त भन्दाखेरि कमसेकम एक वर्ष अवधिको चाहिँ नि कोर्स गरेको छ भने त्यसलाई चाहिँ नि स्किल म्यान पावर मान्छ अन्तर्राष्ट्रिय रूपमा होइन। त्यो हुनाले यो चाहिँ नि हाम्रो चाहिँ नि देश विदेशमा रहनुभएका विभिन्न व्यक्तित्वहरूले नै यो अनुरोध गर्नुभयो कि गुरु कमसेकम एक वर्ष कोर्स चाहिँ जरुरी हुन्छ है, किनभने अहिलेको मार्केट भनेको चाहिँ के छ भने ग्लोबलाइज छ है। तपाईँ चाहिँ नेपालमा बसे पनि, तपाईँ गाउँमा बसे पनि तपाईँसँग सेवा लिनलाई अस्ट्रेलियाबाट मान्छे आउँछ, क्यानाडाबाट मान्छे आउँछ होइन, जापानबाट आउँछ, कोरियाबाट आउँछ होइन। मार्केट त अहिले त वर्ल्ड वाइड छ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अकल्ट मास्टरमा चिना हेराउने र फलादेश गर्ने मात्रै कुरो होइन, हुँदैन। अकल्ट मास्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि मुहुर्त हेराउने मात्रै पनि हुँदैन है। यसमा के हुन्छ भने मुहुर्तका विभिन्न चाहिँ नि आयामहरू है यस्तो सृजना गर्नुपर्ने खालको, किनभने अहिलेको चाहिँ जटिल छ कि अहिलेको चाहिँ नि युग है। पहिला जस्तो यो दिनमा जुरिया छ भनेर मान्छेलाई त्यही दिन मिल्छ भन्ने छैन। कति मान्छे चाहिँ नि अब विदेशबाट छुट्टीमा आएको हुन्छ, अब उसलाई चाहिँ यहाँ घर शिलान्यास गर्नु पऱ्यो अथवा छोराको चाहिँ व्रतबन्ध गराउनु पऱ्यो अथवा छोरीको बिहा गर्नु पऱ्यो, अब पञ्चाङ्गमा चाहिँ त्यहाँ त्यो बेलामा छैन मुहुर्त होइन। हो, त्यो मुहुर्त क्रिएसन गर्नु पऱ्यो है। कतिपय मान्छेहरूलाई गोत्रै थाहा छैन, गोत्र भनिदिनु पऱ्यो। कतिपयलाई चाहिँ कुलदेवतै थाहा छैन, कुलदेवता भनिदिनु पऱ्यो है। कतिपय मान्छेहरूलाई चाहिँ नि आफ्नो चाहिँ अब जो अभिभावकहरू छन् अथवा उनीहरूको पितृहरू छन् उनीहरूको चाहिँ तिथि नै थाहा छैन होइन। त्यसको पनि सोल्युसन दिनु पऱ्यो। त्यो चाहिँ हाम्रै जिम्मेदारी हो कि फेरि त्यो होइन कि ए तँलाई थाहा छैन, ए तेरो गल्ती भनेर हामी चाहिँ छुटकारा पाइन्न, हुन्छ। त्यो चाहिँ एउटा ज्योतिषी, एउटा चाहिँ गुरुको चाहिँ नि कर्तव्य हुन्छ कि कसैलाई थाहा छैन भने उसलाई थाहा दिनु पऱ्यो होइन। अब कसैको चाहिँ नि अब जस्तो उसको तिथि आयो अनि त्यो बेला चाहिँ उसको श्रीमती महिनावारी भयो अथवा त्यो बेला उसलाई कुनै भएभरि आयो, त्यो गर्न सकेन, अब कहिले गर्ने होइन। अब कतिपयको चाहिँ नि मरण आदि चाहिँ नि जुटो सुटोहरू कति दिन लाग्छ होइन, कति दिन बार्नुपर्छ खास होइन। अब मार्केटमा त टिकटकमा त 10 थरी कुरा आउँछ होइन, मान्छेलाई पुरै चाहिँ नि अहिले गुमराह बनाइदिएको छ होइन। वास्तवमा जुटो सुटो कति दिन लाग्ने हो, के के गर्न नहुने, के के गर्न हुने हो है भन्ने कुरा। अनि लगायत यो मुहुर्तका सबै के जस्तो कसैले चाहिँ ब्याङ्कमा खाता खोल्न पर्यो अथवा कुनै कम्पनी दर्ता गर्नु पर्यो अथवा चाहिँ कसैले चाहिँ कर तिर्नु पर्यो आदि आदि कुराहरू होइन, जति पनि मान्छेहरूलाई चाहिन्छ है ती सबै कुराको चाहिँ हामीले समाधान दिन सक्षम हुन्छौँ यो चाहिँ अकल्ट मास्टर कोर्समा गइसकेपछि।
कुनै पनि पितृकर्म सम्बन्धी सम्पूर्ण निर्णयहरू, सम्पूर्ण चाहिँ नि मुहुर्त है। जस्तो कसैले चाहिँ लोकसेवाको फारम भर्ने चाहिँ नि मुहुर्त सोध्छ हैन, त्यो पनि दिनु पर्यो हैन। अब त्यो पञ्चाङ्गमा पनि दिया हुन्न, त्यो मुहुर्त चिन्तामणिमा नि हुन्न है, निर्णय सिन्धुमा नि हुन्न, हामीले चाहिँ नि दिन सक्नु पर्यो हैन। तर त्यो पनि फेरि हावातालमा होइन, सही तरिकाले दिनु पर्यो हैन। अनि मान्छे विदेश जाने मुहुर्त, सामान खरिद गर्ने मुहुर्त हैन। अब त्यसपछि अरू पनि धेरै कुराहरू है, जुन कुराहरू सामान्य चाहिँ नि व्यक्तिहरूलाई थाहा हुँदैन। अब त्यसपछि त्यो चाहिँ नि हाम्रो मुहुर्तको कुरा भयो हैन। अनि जस्तो अब गर्भाधानकै मुहुर्त हुन्छन् है, ब्याङ्कमा खाता खोल्ने मुहुर्त हुन्छन्, पसल अथवा बिजनेस सुरु गर्ने चाहिँ मुहुर्तहरू हुन्छन्। त्यसै गरी हामीले चिना हेर्ने, राम्रोसँग इफेक्टिभली चाहिँ हेर्ने कुराहरू है। अनि सुन किन्ने मुहुर्त है। अनि जस्तो मानिलिउँ न एउटा हामी चाहिँ नि अब एक्सपर्ट एस्ट्रोलोजर भइसकेपछि कस्तो हुन्छ भने, जस्तो तपाईँसँग चिना हेराउन आयो कुनै मान्छे, जस्तै उदाहरण दिन्छु तपाईँलाई, जस्तो मेडिकलहरूमा कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छे टाउको दुख्यो भनेर गयो भने कसैलाई चाहिँ नि 600-700 चाहिँ नि त्यहाँ औषधि, कसैलाई चाहिँ नि 50 रुपियाँको औषधि दिएर पठाउँछ नि मेडिकल क्लिनिकहरू। मतलब क्लाइन्ट अनुसारको चाहिँ त्यसले सर्भिस दिन्छ कि। त्यो हामी ज्योतिषीहरूलाई पनि त्यो जरुरी हुन्छ। जस्तो मानिलिउँ तपाईँसँग कोही चिना हेराउन आउँदैछ होइन, मानिलिउँ तपाईँको चाहिँ नि अब फी अब एडभान्स लेभलको चाहिँ ज्योतिषीहरूले लिने भनेको 1000 होइन, अब मास्टर लेभलको भइसकेपछि चाहिँ तपाईँको 2500 त्यसको चाहिँ एउटा चिना हेरेको चाहिँ नि कन्सल्टेन्सी चार्ज हुन्छ। अब तर कुनै चाहिँ नि यस्तो क्लाइन्ट छ होइन तपाईँसँग, त्यो क्लाइन्टले तपाईँलाई चाहिँ नि 5-10 हजार दिन्छ होइन, चाहे क्यास दिन्छ चाहे चाहिँ नि त्यो जिन्सी दिन्छ, डाइरेक्टली इन्डाइरेक्टली तपाईँलाई चाहिँ नि तपाईँ हाइली बेनिफिसियल हुने खालको चाहिँ नि क्लाइन्ट छ। अब त्यसलाई चाहिँ तपाईँले एपोइन्टमेन्ट दिँदाखेरि नै त्यही अनुसारले दिनुपर्छ। यो अकल मास्टरहरूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुन्न। जस्तो कुनै चाहिँ व्यक्ति छ कि गुरु म पैसा धेरै बरु जति लाग्छ दिन्छु होइन, मलाई चाहिँ नि स्पेसल सर्भिस चाहिएको छ मलाई होइन। अथवा चाहिँ कुनै मान्छे छ तपाईँलाई नियमित रूपमा उसले हेल्प गर्छ, तपाईँलाई गिफ्ट दिन्छ होइन। आजकल त यो छ नि त, मान्छेहरूले चाहिँ विदेश बसेका मान्छेहरूले चाहिँ नि आइफोनै ल्याइदिने होइन, अथवा चाहिँ नि महँगो महँगो गिफ्टहरू दिने। अब त्यो क्लाइन्टको चाहिँ नि तपाईँले चाहिँ अरू क्लाइन्ट जस्तै त्यही हजारका 2500का क्लाइन्ट जस्तो चाहिँ नि तरिकाबाट चिनाएर त भएन होइन। त्यसको लागि तपाईँहरूलाई चाहिँ नि स्पेसल मुहुर्तै चाहिन्छ त्यस्तो क्लाइन्टको हेर्नलाई, बुझ्नु नि। त्यो मान्छेले तत्कालै फिल गर्छ कि यो गुरु त भगवानै हो, बुझ्नु नि, यो गुरु भएपछि त मेरो लाइफ बन्यो भन्ने हुन्छ है। त्यस्तो खालको चाहिँ नि कुराहरू हामी अध्ययन गर्छौँ। अनि त्यसपछि फलादेशमा गएर फलादेशमा हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ नि स्पेसल भनेको जस्तो मुहुर्तमा त टोटल भयो, एभ्रिथिङ भयो कि होइन, सबै कुराको लागि है, चाहे जन्मकोदेखि लिएर मरणसम्मको चाहिँ नि सबै चाहिँ मुहुर्तहरू निकाल्न तपाईँहरू सक्षम हुनुहुन्छ। पञ्चाङ्गमा दिएका मात्रै होइन, नदिएका पनि है, पुस्तकमा दिएका मात्रै होइन, नदिएका पनि, जस्तो मुहुर्त चिन्तामणिमा नदिएका पनि, मुहुर्त मार्तण्डमा नदिएका पनि, निर्णय सिन्धुमा नदिएका मुहुर्तहरू पनि शास्त्रसम्म ढङ्गबाट कसरी निकाल्ने भन्ने कुराहरू हामीले अध्ययन गर्छौँ। त्यसपछि फलादेश अन्तर्गत के हुन्छ भन्दाखेरि फलादेशमा पहिला हाम्रो चिना कुण्डलीबाट थियो, अहिले चाहिँ मान्छेको स्वरूप हेरेर त्यो पनि थपिन्छ है। मान्छेको चाहिँ नि स्वरूप, शारीरिक अङ्गहरू हेरेर है।
शारीरिक अङ्ग प्रत्यङ्ग र त्यहाँ भएका चिन्हहरू हेरेर चाहिँ हामीले फलादेश गर्ने विधि सिक्यौँ। अब हामीले चिन्ह हेर्न पनि आउँछ, अनि त्यो मान्छेको चाहिँ अङ्ग प्रत्यङ्ग चाहिँ चिन्हहरू पनि हेरेर चाहिँ फलादेश गर्न आउँछ भनेदेखि धेरै इफेक्टिभ हुन्छ है। अनि त्यसपछि हामीले फलादेशमा त्यो मान्छेका जिन्दगीका सबै आयामलाई हैन कुनै पनि ठाउँमा लगेर व्यवस्थापन गर्न सिक्छौँ कि। जस्तो नर्मली के हुन्छ भन्दाखेरि यो मान्छेले जागिर खानुपर्छ, यो मान्छेले सरकारी जागिर खान्छ, यो मान्छेले प्राइभेट खान्छ, यो मान्छेले चाहिँ यो विदेश जान्छ आदि कुरा छ। तर कुनै मान्छेको चाहिँ विदेश जाने छ तर विदेश जानै नपर्ने त, तर उसलाई चाहिँ नि उसले सफलता हासिल गर्ने हैन। यसरी चाहिँ नि हामीले कुनै पनि व्यक्तिको कुण्डलीलाई व्यवस्थापन गर्ने, फलादेश मात्रै नभइकन फलादेश त इफेक्टिभली हुन्छ नै है। त्यसमा चाहिँ अझै थप के हुन्छ त भन्दाखेरि व्यवस्थापन गर्ने कुरा पनि हुन्छ। अनि चिना कुण्डली मिलेको नमिलेको जाँच गर्नेदेखि लिएर अब त्यसपछि चिना कुण्डलीका पनि लेभल छन् नि है, लेभल छन्। जस्तो सामान्यतया चाहिँ नि तपाईँहरूलाई चाहिँ मैले के भनेको थिएँ, एडभान्स लेभलमा चाहिँ हामीले चिना बनाइन्छ कि 1000 रुपियाँ होइन, अकल मास्टर भइसकेको व्यक्तिले चाहिँ नि बनाउने चिनाको चाहिँ नि अर्को एउटा स्तरमा जान्छ, त्यो चाहिँ नि 2500 होइन, त्यो दुइटै गर्न सक्नुभयो। त्यसपछि गएर अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने अस्ति नै यहाँ त्यो रेकी गर्न आउँदाखेरि चाहिँ नि पर्वतजीलाई मैले एउटा टेक्निक सिकाइदिएको थिएँ, मान्छेलाई पेडा खुवाएर सस्तो के अरे समस्या समाधान गर्ने है। त्यो हुन्छ नि, एउटा पेडा खुवाइदियो अरे एउटा सिङ्गो खुवाउनु पनि पर्दैन, आधा खुवाइदियो नि हुन्छ, त्यो मान्छेलाई ठिक हुन्छ होइन। त्यसै त मान्छ नि त होइन। हामीले कुनै पनि व्यक्तिलाई चाहिँ नि को समस्या समाधान गरिदिन सक्छौँ। कतिपय अवस्थामा डाक्टर वैद्यले भन्दा पनि इफेक्टिभली र धेरै इजिली मान्छेको समस्या समाधान गर्न सक्छ है। त्यो यो चाहिँ नि ज्ञान केही हाम्रो आयुर्वेदबाट आएको छ, केही चाहिँ नि हाम्रो एस्ट्रोलोजीबाटै आएको छ, त्यो चाहिँ नि हाम्रो अकल मास्टरमा अध्ययन हुन्छ है। मान्छेको चाहिँ नि स्वास्थ्यलाई सुधार गर्ने अथवा स्वास्थ्य समस्यालाई चाहिँ नि समाधान गरिदिने है। अर्को कुरा हिजो भवानीजीले थप्नुभयो झारफुकको कुरा भनेर, झारफुकको कुरा आउँछ, झारफुक कसरी गर्ने भन्ने कुरा आउँछ है। यसमा झारफुक गरेर मान्छेलाई चाहिँ निको पार्ने कुरा आउँछ है, त्यो पनि हामीले गर्छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो फलादेशमा चाहिँ नि एक्स्ट्रा के हुन्छ भने नक्षत्र अनुसारको हुन्छ है। जस्तो कुनै पनि ग्रह कुन नक्षत्रमा छ है, जस्तो हाम्रो कुनै पनि ग्रह केमा हुन्छ त भन्दाखेरि नर्मल्ली कुनै राशिमा कुनै भावमा होइन, त्यो अनुसारको एउटा फलादेशको अभ्यास हुन्छ। हाम्रो अकल मास्टरमा थप के हुन्छ भने त्यो ग्रह कुन नक्षत्रमा छ अनि कसको नक्षत्रमा छ त्यो अनुसारको फलादेश, र त्यो फलादेशसँगै सोल्युसन पनि निकालिन्छ फेरि है, सोल्युसन पनि निकालिन्छ फेरि त्यहाँ। कुनै पनि व्यक्तिको कुनै पनि ग्रह कुन नक्षत्रमा छ त्यसको आधारमा त्यो मान्छेले चाहेको चाहिँ नि लक्ष्य प्राप्त गर्नको लागि के गर्ने है। फलादेश सँगसँगै हाम्रो चाहिँ व्यवस्थापनको कुरा, रेमेडिजको कुराहरू त्यहाँ हामी जोड्छौँ कि त्यहाँ अटोमेटिकली, किनभने हामीले समाधान दिने हो। समाधान दिनको लागि हामीले ग्रहको नक्षत्र अनुसार। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ हामीले यसमा अध्ययन गर्ने भनेको अर्को महत्त्वपूर्ण कुरा छ सेक्स्ट्रोलोजी है। सेक्स्ट्रोलोजी भनेको चाहिँ यो एस्ट्रोलोजीभित्रको एउटा चाहिँ नि विधा हो जुन मान्छेको चाहिँ नि यौन आचरण, यौन सम्बन्धमा फोकस गरेर अध्ययन गरिन्छ। कुन मान्छेले कस्तो चाहिँ नि यौन चाहना राख्छ है। हरेक मान्छे एउटैमा सेटिस्फाई हुँदैन, एउटै किसिमको चाहना हुँदैन कि। जस्तो खानेकुरामा पनि मान्छेको फरक फरक हुन्छ नि। कोही मान्छेलाई अलि मिठाई मनपर्ने हुन्छ, कोही मान्छेलाई चाहिँ नि अलि अचार मनपर्ने हुन्छ, कोही मान्छेलाई चाहिँ नि रोटी बढी मनपर्ने, कोही मान्छेलाई खिर मनपर्ने, कोही मान्छेले अलि बढी खान खोज्ने हेभी, कोही मान्छेले चाहिँ नि खाना थोरै तर एकदम चुजी हुने। यस्तै त्यो मान्छेको खानाको हेबिट जस्तै होइन, यौन सम्बन्धको पनि हरेक व्यक्तिको आफ्नै विशिष्ट चाहिँ नि चाहना हुन्छ है, केटाको पनि केटीको पनि होइन। त्यो विषयमा अध्ययन गर्छौँ, त्यसमा धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ कि कुन मान्छेलाई कस्तो चाहना हुन्छ, कस्तो मनपर्छ अनि कसरी चाहिँ नि त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा। त्यसपछि अरू चाहिँ विविध चाहिँ नि जनजातिका विषयहरू हुन त यो चाहिँ मुहूर्त अन्तर्गत पनि भयो, तर चाहिँ यस्तो तपाईँहरूलाई अझै मैले डिस्क्राइब गरेर भन्नुपर्दा अधिक मास, क्षय मास, चतुर्मास होइन, यी सम्बन्धी निर्णयहरू है। त्यसपछि अकाल मृत्यु सम्बन्धी होइन, त्यसपछि मुद्दा मामिला कोर्ट केस सम्बन्धी है, कस्तो रीतिले आउँछ मुद्दा पर्ने सम्भावना, मुद्दामा चाहिँ नि हार जित हुने सम्भावना र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर आफूले जित्ने भन्ने विषय है। अनि कि चाहिँ नि त्यो नपरोस्, लिगल इस्यु नै नआओस् भन्नको लागि के गर्ने, जस्तो कोही मान्छे मुद्दा परिहालेर आयो भनेदेखि त्यसलाई कसरी जित्ने भन्ने आइडिया दिने होइन, हामी त्यसमा सक्षम हुन्छौँ। कसैको चाहिँ अलि सानो उमेरमा चाहिँ हेरिरहेछ होइन, उसको चाहिँ मुद्दा पर्ने खालको छ भनेदेखि त्यसमा मुद्दै नपर्ने चाहिँ आइडिया के गर्ने है। त्यसपछि विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि व्यक्ति अब अध्ययन गर्ने विषय चुज गर्ने त आफ्नो ठाउँमा छँदैछ, अब कुन दिन चाहिँ नि एडमिसन हुने स्कुल कलेजमा त्यो विषय। त्यसै गरी सरकारी जागिर खाने कुरा होइन, त्यसमा कसरी चाहिँ नि सफल हुने भन्ने कुरा, अनि बिजनेस पार्टनरसिप गर्ने विषय, बिजनेस नेम सम्बन्धी उसको चाहिँ फर्मको नाम, कम्पनीको नाम राख्ने बारेमा है। त्यसपछि उसको चाहिँ नि बिजनेस कुन बिजनेस गर्ने भन्ने विषयमा, अनि त्यसपछि कसैलाई मलाई समय अलि करेक्ट थाहा छैन गुरु भन्ने मान्छेहरूको समय कसरी करेक्सन गरिदिने त्यो विषय। त्यसपछि तन्त्र बाधा सम्बन्धी कसैलाई लाग्यो होइन, लाग्यो भाग्यो तन्त्र मन्त्र के गरिदिएका छन् भन्ने कुरा चाहिँ नि पत्ता लगाउने कुरा है। पुर्ख्यौली सम्पत्ति, बाउको सम्पत्ति कहिले पाउँछ भन्ने कुरा है। दाजुभाइको मृत्यु सम्बन्धी कुरा है। त्यसै गरी त्यसपछि अर्को गएर चाहिँ हामी मास्टर लेभलको चाहिँ नि मेडिकल एस्ट्रोलोजी अध्ययन गर्छौँ होइन। क्यान्सर, टिबी, हड्डी रोग, मुटु रोग लगायतका धेरै लगभग चाहिँ हामी 50वटा जति चाहिँ नि रोगको बारेमा यो कुण्डलीमा चाहिँ नि कसरी पत्ता लगाउने र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि व्यवस्थापन गर्ने भन्ने विषय। त्यसपछि महिलाहरूको महिनावारी सम्बन्धी त्यसको समस्या कसलाई आउन सक्छ भन्ने कुरा पहिचान गर्नेदेखि लिएर त्यसको समाधान गर्ने कुरा है। त्यसपछि अब ब्याङ्क खाता खोल्ने र प्रयोग गर्ने सही समय र विधिको बारेमा। त्यसपछि अब अरू त छँदैछन् हाम्रो चाहिँ नि, त्यसमा अझै हामी डेप्थमा जान्छौँ अर्गला फल सम्बन्धी र अष्टक वर्ग सम्बन्धी कुराहरू।
अब त्यसपछि अब अर्को चाहिँ नि महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि हामी अकल्ट मास्टर भइसकेपछि अब फलादेश र उपायले मात्रै हुँदैन, हामी चाहिँ एउटा गुरुको स्तरमा होइन भनेको एउटा चाहिँ नि अकल्ट मास्टर भनेको चाहिँ त कस्तो भने यो क्षेत्रका विभिन्न प्रश्नहरूको उत्तर दिनलाई योग्य हुनु पर्यो। जस्तो कसैले आएर श्राद्ध के हो, श्राद्ध किन गरिन्छ, यसको महत्त्व के हो, यहाँ चाहिँ नि चढाएको पिण्ड कसरी पुग्छ त पितृलाई, होइन, यी खालका चाहिँ नि कुराहरूको चाहिँ नि एकदम स्पष्ट जवाब दिन हामी सक्षम हुन्छौँ। यस्ता खालका कुरा है, श्राद्ध अनि यसको महत्त्व र यसको चाहिँ नि यसले कसरी काम गर्छ भन्ने कुरा। त्यसपछि अर्को हुन्छ हामीले अध्ययन गर्ने विषय अष्टसिद्धिको बारेमा। अष्टसिद्धिको बारेमा हामी अध्ययन गर्छौँ। अष्टसिद्धि भनेको के हुन्, होइन, तिनीहरूको महत्त्व के छ। अनि त्यसपछि धर्मशास्त्रको बारेमा महत्त्वपूर्ण चाहिँ ज्ञान निचोडमा हामी त्यो अध्ययन गर्छौँ। त्यसपछि हामीले मन्त्र है, विभिन्न मन्त्रको जानकारी लिन्छौँ। यसमा चाहिँ नि हाम्रो तान्त्रिक मन्त्र, सावर मन्त्रको बढी चाहिँ नि हामी प्रयोग गर्छौँ। अनि बीज मन्त्र है, यो मन्त्रहरूको चाहिँ नि प्रयोग है, सावर मन्त्रको विशेष गरेर है, त्यसको चाहिँ नि हामीले उपयोग गर्न सिक्छौँ। अनि त्यसपछि गएर अर्को चाहिँ नि कुरा के छ त भने हामीले कुनै पनि समस्याको समाधान दिनलाई है, समाधान दिने उच्च स्तरको चाहिँ नि तरिका, त्यो पनि फेरि समस्या समाधान हुने तर चाहिँ नि हामीलाई समस्या नआउने, हामी बेनिफिसियल हुने यस्तो खालको छ उपाय कि बुझ्नु नि? हामीलाई नोक्सानी नहुने र त्यो व्यक्तिलाई पनि खास धेरै आर्थिक भार नपर्ने तर काम बन्ने यस्ता खालका चाहिँ नि ट्रिटमेन्ट हामी दिन्छ। अर्को कुरा हुन्छ भाव एक्टिभेसन, ग्रह एक्टिभेसन गर्ने फर्मुला है। जस्तो हामीले हिजो चाहिँ नि हाम्रो मिटिङ भएन, अस्ति चाहिँ हाम्रो मिटिङ भयो, त्यसमा चाहिँ हामीले अलिकता चाहिँ चर्चा गरेका थियौँ कि कुनै पनि भाव, कुनै पनि ग्रहलाई हामीले एक्टिभेसन गर्न सकिन्छ र त्यो चाहिँ एकदमै कम खर्चमा गर्न सकिन्छ है, तर काम बन्छ हैन। अब त्यो चाहिँ नि हामीले अब कहाँ कसलाई कसरी दिने त्यसको महत्त्व हुने गरी है, महत्त्व हुने गरी चाहिँ त्यसलाई दिनु पर्यो है। यसरी हामीले ज्योतिषमा चिना कुण्डली बनाउने, हेराउने, मुहुर्तहरूको बारेमा निर्णय लिने, अनि त्यसपछि अर्को गोचरको कुरा है, गोचरीय फल है। जस्तो दशाको फल त यहाँलाई थाहा छ, अब गोचरको हैन कुन ग्रहको कहाँ गोचर गर्दाखेरि हैन महत्त्वपूर्ण के, जस्तो एउटा सामान्य यहाँ शुभ यहाँ अशुभ भन्ने चाहिँ हामीले एडभान्समा अध्ययन गरिसकेका छौँ है। नौवटै ग्रह हैन कुन कुन भावमा पर्दा शुभ कुन कुनमा अशुभ भन्ने कुरा त थाहा छ तपाईँहरूलाई, तर चाहिँ नि एकदमै स्पेसिफिकली के यो गोचर यहाँ आउँदाखेरि ट्याक्कै बिहा हुन्छ, यसको यो गोचर यहाँ आउँदाखेरि ठ्याक्कै यसको चाहिँ नि सर्जरी हुन्छ, यसको गोचर ठ्याक्कै यहाँ आउँदाखेरि मुद्दा पर्छ, यसको ठ्याक्कै यहाँ हुँदाखेरि चाहिँ नि यसको चाहिँ नि सरुवा हुन्छ अथवा बढुवा हुन्छ है। खास गरेर चाहिँ नि करियरमा है, मान्छेको चाहिँ नि प्रोफेसनमा चेन्जेस आउँछ यहाँनिर चाहिँ गोचर हुँदाखेरि, यहाँ आउँदाखेरि बढुवा हुन्छ, यहाँ आउँदा सरुवा हुन्छ भन्ने कुरा। जस्तो चिना हेर्ने बित्तिकै चिना सर हेरेर तपाईँको त पोहोर साल चाहिँ बढी भएको छ, यसरी भन्ने कुराहरू है, यो कुराहरू रहन्छ। त्यसपछि अर्को रहन्छ हाम्रो सेयर मार्केट सम्बन्धी है। सेयर मार्केटमा कुन मान्छेले चाहिँ काम गर्ने, कसले नगर्ने, हामीले यो एडभान्समा चाहिँ केही अध्ययन गरेका थियौँ, तर त्यो चाहिँ नि एडभान्सकै लेभलमा अध्ययन गरेका थियौँ। अहिले हामी चाहिँ अध्ययन गर्ने भनेको मास्टर लेभलमा हो। मास्टर लेभलमा चाहिँ नि सेयर मार्केट को बारेमा हामी अध्ययन गर्छौँ। सेयर मार्केटमा चाहिँ नि कुन मान्छेले चाहिँ नि काम गर्ने नगर्ने, कुन मान्छेले लङ टर्म इन्भेस्ट गर्ने, कुन मान्छेले ट्रेडिङ गर्ने, अनि कस्तो कस्तो चाहिँ कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा है, त्यो अध्ययन रहन्छ। अब यहाँहरूको चाहिँ नि अब त्यसपछि अब प्र्याक्टिकलको कुरा भयो। प्र्याक्टिकलमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि राजनीतिज्ञहरूको चाहिँ नि एउटा सिरिज चल्छ, पुरै पोलिटिसियनहरू नेताहरूको मात्रै होइन। अनि त्यसपछि कलाकारहरूको, अनि खेलाडीहरूको है, अनि फटा मान्छेहरूको के, होइन, चोरी धोकेबाज आदि मान्छेहरूको है। यसरी प्र्याक्टिकल गर्दाखेरि हामीले जस्तो अरू कोर्समा जस्तो ऱ्यान्डमली आज यो कुण्डली हेरौँ अथवा चाहिँ हामीले जुन सिरिज अध्ययन गरिरहेको छौँ त्यो अनुसारको हेरौँ, त्यो होइन। अहिले चाहिँ हामीले अकल्ट मास्टरमा चाहिँ हामीले प्र्याक्टिकल गर्ने भनेको के हुन्छ भने सरसर्ती जान्छ एउटै चाहिँ विधाका मान्छेहरू है, एउटै विधाका मान्छेहरू। त्यति भएपछि हामीलाई के कन्फिडेन्ट हुन्छ भने पछि काम गर्ने बेलामा कसको चिना हेर्ने बित्तिकै यो मान्छे यो क्षेत्रमा चाहिँ लाग्यो भने पक्का सफल हुन्छ, त्यो कन्फिडेन्टली हामीले भन्न सकिन्छ कि। यसरी चाहिँ हामीले कलाकारको, व्यापारीको, त्यसै गरी खेलाडीको, अनि त्यसपछि यस्तो आध्यात्मिक व्यक्तित्वहरूको, विद्वानहरूको, पत्रकारहरूको होइन, यसरी हामीले अलग अलग अध्ययन गर्छौँ। त्यसपछि गएर अब जस्तो कतिपय चाहिँ यस्ता चाहिँ विषयवस्तुहरू नि हुन्छन् जुन चाहिँ नि ज्योतिष शास्त्रभित्र चाहिँ हुँदैन है, तर चाहिँ नि ज्योतिषीले जान्नुपर्ने हुन्छ त्यो कुरा। जस्तो हामीले कसरी चाहिँ नि एपोइन्टमेन्ट दिने, हाम्रो चाहिँ अफिसको चाहिँ डेकोरेसन कस्तो बनाउनु पर्छ, हाम्रो चाहिँ ड्रेसअप कस्तो हुनुपर्छ, हाम्रो बोल्ने शैली कस्तो हुनुपर्छ, कम्युनिकेसन स्किल के हुनुपर्छ है, अनि मान्छे आइसकेपछि त्यसलाई चाहिँ रिड कसरी गर्नुपर्छ है, त्यसको मेन्टालिटी हामीले कसरी बुझ्नुपर्छ होइन। यो कुरा फेरि धेरै महत्त्वपूर्ण छ कि जस्तो विषयगत ज्ञानले मात्रै मान्छे सफल हुन्न, सफल हुनलाई त्यो मान्छेसँग अरू कुरा चाहिन्छ फेरि, जस्तो उसको अफिसको, अनि त्यसपछि उसको व्यक्तिको, उसको लवाइ खवाइ, उसको बोलीचाली, अनि उसले डिल गर्ने तरिका है। त्यही भएर कतिपय ज्योतिषीहरू धेरै जान्ने भए पनि मान्छेले चाहिँ 200-400 भन्दा दिन्न। कोही ज्योतिषीहरू चाहिँ त्यही स्तरको ज्ञान छ, उसले चाहिँ उसको भन्दा 4-5 गुणा बढी चाहिँ नि सेवा शुल्क पाउँछ है, अटोमेटिक पाउँछ, क्लाइन्टले आफै चाहिँ खुसीले दिन्छ। हो, त्यो किन हुन्छ, कसरी हुन्छ? क्लाइन्ट पनि सेटिस्फाई होस् र उसले चाहिँ दियोस् होइन। त्यसको लागि ज्योतिषीय ज्ञानले मात्रै हो, त्यसको लागि अरू टेक्निकहरू पनि चाहिन्छ है। ती कुराहरू हामी यहाँ अध्ययन गर्छौँ। अब यो चाहिँ मैले छोटकरीमा भने अब धेरै कुराहरू हुन्छन् होइन। अब यहाँहरूको चाहिँ नि के छ, यहाँहरूको चाहिँ नि जुन अपेक्षा हुन्छ, यहाँहरूको चाहिँ नि काम गर्ने क्रममा चाहिँ नि कहीँ गएर अड्केको अथवा यो चाहिँ सिक्न पाएको भएदेखि त हुने रहेछ भन्ने भएको त्यो विषयलाई चाहिँ हामीले यहाँ थप्छौँ कि है। ल भन्नुहोस्। अब पालै पालो गरौँ, नत्र कसले बोल्ने कसले बोल्ने हुनुहुन्छ होइन। पर्वत अधिकारीजी भन्नुहोस् ल, तपाईँलाई चाहिँ यसमा के चाहिँ नि थप्न अथवा चाहिँ के गर्न पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ, ल भन्नुहोस्।
अब गुरुदेव, साँच्चै भन्ने हो भने यसमा अब कसरी के गर्ने, कसरी पढ्ने, के गर्ने, अब गुरुदेवले अब पढाउँदै जाँदाखेरि अब बिचमा आउलान्। अब अहिले चाहिँ अब मैले ठ्याक्कै यही भन्न चाहिँ अलिक सकिनँ।
ठिक छ, ठिक छ, ठिक छ ल। अब राम बस्नेतजी।
हजुर गुरुदेव, मैले त अब लगभग लगभग एक वर्ष जति प्र्याक्टिस पनि गरेँ।
हजुर।
अब यो सबै फेरि यो औपचारिक रूपमा लिएको शिक्षा होइन, गुरुदेवबाटै पाएको हो।
हजुर।
र मलाई खड्किएको कि एक वर्षको प्र्याक्टिसमा खड्किएको कुराहरू सबै परे जस्तो लाग्यो अहिले। यो कोर्स त मेरै लागि डिजाइन गर्दै हो कि जस्तो लाग्यो मलाई। एकदम धन्यवाद छ गुरुदेवलाई, गुरुदेवप्रति म एकदम ऋणी पनि छु यो सवालमा। अनि धेरै कुरा चाहिँ गुरुदेवले समेट्नु भएको छ। अब मलाई चाहिँ अलिकति यो प्र्याक्टिसमा अलिकति महसुस गरेका धेरै कुरा त परेका छैन यसमा।
हजुर। हुँ।
अब उपचारको कुरा मैले गुरुदेवलाई बार बार भनेको थिएँ, गुरुदेवबाट यहाँ उपचारको कुरा पनि आयो।
हजुर।
मैले अलिकति धेरै चाहिँ मलाई खड्किएको चाहिँ उपचार ट्रिटमेन्टको कुराहरू थिए, त्यो आयो।
हजुर।
अब थोरै चाहिँ गुरुदेव यो के अरे जस्तै पास्ट लाइफको कुराहरू होइन, त्यसपछि थोरै कर्मकाण्ड पनि थोरै गुरुदेव, त्यो भएर अनि यो वास्तु पनि थोरै
उम्, हजुर। उम्।
यसलाई पनि जोड्नुपर्छ है गुरुदेव भन्ने लाग्यो गुरुदेव मलाई चाहिँ।
अब यसमा के हुन्छ भने जस्तै अलग अलग विधा छन् होइन। अब जस्तो पास्ट लाइफको विषय छ नि, पास्ट लाइफको विषय के छ भने तपाईँहरू यदि चाहनुहुन्छ भनेदेखि यो चाहिँ नि के छ भने यो एउटा पिएलआर भन्ने होइन छुट्टै कोर्स हुन्छ र हामीले छिट्टै अब जस्तो डिमान्डेड छ कि हाम्रो आज मोनिजी आउनु भएन, मोनिजी लगायत केही अनि सुवासनाजीहरू पास्ट लाइफ रिग्रेसन थेरापी भन्ने हुन्छ होइन। त्यसको चाहिँ वास्तवमा कोर्स छुट्टै हुन्छ होइन। जस्तो हामीले एस्ट्रोलोजिकलबाट चाहिँ यसको पास्ट लाइफ यस्तो थियो, यो मान्छेले पास्ट लाइफमा यो काम गरेको थियो भन्ने कुरा त आइ नै हाल्छ है। त्यो कुरा चाहिँ सम्बोधन हुन्छ है। अनि जुन कर्मकाण्डको कुरा छ, कर्मकाण्डको विषय फेरि यो एउटा अलग विधा छ होइन। तर अब यसलाई हामीले थोरै भन्ने जुन कुरा गरियो नि, थोरै चाहिँ नि गर्न सकिन्छ। थोरैको मतलब जस्तो कसैको चाहिँ नि एउटा सामान्य चाहिँ नि ग्रह पूजा गराइदिनु है, त्यति चाहिँ तपाईँहरूलाई मैले सिकाइन्छ होइन। र त्यसपछि अब तपाईँ होइन कर्मकाण्डको चाहिँ नि म एउटा कर्मकाण्डी नै गर्न चाहन्छु भन्नुहुन्छ भने त्यसको त फेरि छुट्टै कोर्स हो है, त्यो कोर्सै अर्कै हो, त्यो पनि हुन्छ है। हामीसँग त्यो एभाइलेबल छ है, त्यो कोर्स एभाइलेबल छ यहाँ र मजासँग चाहिँ कसरी त्यो रेखी हाल्ने, कसरी चाहिँ मन्त्रहरू गर्ने, सबै कलश स्थापना दियो स्थापनादेखि लिएर सबै होइन त्यो सबै छ। त्यो छुट्टै कोर्स हो, यस ज्योतिषीभन्दा छुट्टै कोर्स हो। तर तपाईँले ज्योतिषभित्र जुन नभई नहुने चाहिन्छ भन्ने कुरामा चाहिँ होइन तपाईँलाई चाहिँ मैले यस्तो दियो कलश गणेश स्थापना गरेर सङ्कल्प गरेर होइन ग्रह पूजा ग्रह जप गर्ने यो चाहिँ मैले यो अकल उसमा सिकाइदिएँ है। किन यदि
हजुर गुरुदेव, हजुर खोजेको पनि यही हो गुरुदेव। प्लस त्यसपछि अर्को जस्तै हामीले यो माङ्गलिक दोष निवारणको विधि पनि हुन्छ नि गुरुदेव। अब यो त्यसपछि अर्को चाहिँ मैले एउटा यो भन्न छुट्याएको छु गुरुदेव, जस्तै यो साधनाबाट पनि धेरै इनर्जीहरू प्राप्त हुँदो रहेछ कि गुरुदेव।
हुन्छ। भयङ्कर हुन्छ।
त्यो गुरुदेवको सामिप्यमा मैले त फर्स्ट टाइम साधना गरेको, गुरुदेवको सामिप्यमा गरियो, त्यसपछि मलाई एकदम इनर्जी बढे जस्तो लाग्यो।
हजुर।
त्यस कारण यो बिचबिचमा एउटा साधना पनि लाई पनि राख्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ गुरुदेव।
हजुर। हो, तपाईँले एकदमै राम्रो गर्नुभयो। जस्तो मेरो चाहिँ नि अभ्यासमा चाहिँ के छ भन्दाखेरि जस्तो अहिले चाहिँ जस्तो मैले जति पनि मान्छेहरूको चिना कुण्डली हेरेर चाहिँ नि परामर्श दिने क्रममा जो समस्यामा परेका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ नि दिने मेरो पहिलो चाहिँ नि प्रायोरिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ साधनाको विधि हुन्छ होइन। एक नम्बरमा किन भन्दाखेरि मेरो अनुभवले पाएको नै साधनाबाट सबभन्दा राम्रोसँग चाहिँ मान्छेले समाधान पाउँछ है। अब त्यसपछि अरू उपायहरू दिइन्छ होइन। अब यसमा चाहिँ नि कर्मकाण्डको उपाय चाहिँ नि कम दिइन्छ है। र यसलाई हामीले चाहिँ कम प्रायोरिटीमा राख्न पनि पर्छ, किनभनेदेखि कर्मकाण्ड भनेको खास गरेर हाम्रो चाहिँ सोह्र संस्कारको लागि हो है। ग्रहजन्य उपचारको लागि कर्मकाण्ड होइन है। तर त्यसलाई सेकेन्ड्रीको रूपमा केही हेल्प गर्छ भन्ने रूपमा चाहिँ लिन सकिन्छ है। जस्तो कि रत्न पत्थरको, जस्तै रत्न पत्थरको नि हामी अध्ययन गर्छौँ, रत्न पत्थर रुद्राक्षको नि हामी गर्छौँ अध्ययन है। त्यसबाट पनि हामीले होइन त्यो रेमेडिजको लागि हामीले रत्न पत्थर रुद्राक्ष को अध्ययन गर्छौँ है। कर्मकाण्डलाई हामीले चाहिँ कम प्राथमिकतामा चाहिँ राखेर गर्छौँ होइन। त्यो एउटा विधा किन छुट्टै विधा हो कि होइन। अब त्यसपछि जुन वास्तुको कुरा छ, अब वास्तु भनेको नि एउटा छुट्टै विषय हो होइन। तर चाहिँ हामीले चाहिँ नि ज्योतिषमा ज्योतिषमा एउटा ज्योतिषीको लेभलमा होइन जति गर्न सकिन्छ त्यति चाहिँ अध्ययन गर्छु है। तपाईँले चाहिँ यो कुरो उठाउनु भएको हुनाले ज्योतिषीले ज्योतिषीको लेभलमा कि होइन, जस्तो तपाईँले कसरी चाहिँ काम गर्ने हो त भन्दाखेरि जस्तो तपाईँ अकल मास्टर हुनुभयो होइन। अब तपाईँ चाहिँ नि ज्योतिषी हुनुहुन्छ, तपाईँले चाहिँ चिना कुण्डली हेराउनुहुन्छ। चिना कुण्डली हेराइसकेपछि होइन, चिना कुण्डली हेराइसकेपछि तपाईँले होइन तपाईँलाई यति त थाहा भइहाल्छ कि यो कोर्स गरिसकेपछि अहिले पनि तपाईँलाई कतिपय कुरा थाहा छ एडभान्स लेभल गरिसकेर कि यो मान्छेको कुन डाइरेक्सन खराब छ भन्ने कुरा थाहा भइहाल्छ होइन। तपाईँलाई मैले चाहिँ नि यो अकल मास्टरमै, यो ज्योतिषकै अकल मास्टरमा तपाईँलाई 16वटै डाइरेक्सनको बारेमा चाहिँ मैले अध्ययन गराइदिन्छु होइन। अनि त्यसपछि कुन कुन डाइरेक्सन, अब जस्तो नवग्रह छन् नि त, हामी ज्योतिषको विद्यार्थी भएको हुनाले त्यो कुन कुन ग्रहको प्रभाव हुन्छ भन्ने मैले अध्ययन गराइदिन्छु है। त्यसपछि तपाईँले कुण्डली हेर्ने बित्तिकै चाहिँ यो मान्छेको चाहिँ नि यो यो डाइरेक्सन खराब छ भन्ने कुरा थाहा हुन्छ है। र ज्योतिष र वास्तु जस्तो के छ भन्दाखेरि यसलाई चाहिँ नि अध्ययनमा के भन्छ भने वास्तु भनेको ज्योतिषको एउटा सब्जेक्ट हो होइन। ज्योतिष भनेको एउटा मेन सब्जेक्ट हो, त्यो भित्रको एउटा च्याप्टर वास्तु मान्छ है। तर यो भित्रको चाहिँ एउटा विरोधाभास छ। त्यो के छ भन्नुहुन्छ भने त्यो सुन्नु भने तपाईँ दम पर्नुहुन्छ। त्यो के छ भन्दाखेरि वास्तुले चाहिँ के भन्छ भने इनर्जी जोन हुन्छ त्यहाँ त्यहाँ चाहिँ एन्टी एलिमेन्टहरू त्यो पार्नु भएन, त्यहाँ हटाउनु पऱ्यो त्यहाँ होइन। तर ज्योतिषले के भन्छ भन्दाखेरि त्यो जोनमा त्यो ग्रहले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन के होइन। जस्तो घरमा अब सामान्य घरमा चाहिँ नि अब हरेकको घरमा चाहिँ अब एउटा बैठक कोठा हुन्छ होइन। अब बैठक कोठा भनेको चाहिँ नि हाम्रो ज्योतिषमा के हो त? एघारौँ भाव है, एघारौँ भाव। मान्ने एघारौँ भावमा एघारौँ भावको स्वामी अथवा एघारौँ भावमा बुध ग्रह रहेछ भनेदेखि त्यो मान्छेको चाहिँ नि बैठक कोठामा अनिवार्य बुधको सामान हुन्छ। अब वास्तुको चाहिँ नि आइडियाबाट होइन, वास्तुविदले त्यो डाइरेक्सन अनुसार यहाँ यो आइटम ठिक छैन भनेर त्यहाँ रिमुभ गरायो होइन, रिमुभ गरायो, वास्तु अनुसार ठिक छ, यता ग्रह बिग्रियो। अब यता के हुन्छ त भन्दाखेरि त्यसको मिटिङ रुममा मिटिङमा खासै डिस्कसन, कुराकानी, कम्युनिकेसन नै चाहिँ ग्याप हुन्छ। अनि के गर्ने? वास्तु त मिल्यो। यो एउटा चाहिँ नि फरक छ कि होइन। हुन त हामी ज्योतिष र वास्तु दुइटैको काम गर्छौँ होइन, तर जो मान्छेले ज्योतिष नजानिकन वास्तुको गरिरहेछ नि त्यो मान्छे इन्कम्प्लिट हुन्छ, 100% त्यो मान्छेले काम गर्नै सक्दैन है। र जो मान्छेले ज्योतिष बुझेको छ त्यो मान्छेले वास्तु नबुझेको भए पनि कुनै पनि मान्छेको समाधान गरिदिन सक्छ है। तर वास्तुको कस्तो हुन्छ भने वास्तुकोले पनि समाधान गरिदिन सक्छ, तर त्यो रिपिटेड हुन्छ, त्यो समस्या फेरि घुमेर फिरेर आउँछ। तपाईँहरू जति पनि जस्तो वास्तुको काम गरिराख्नु भएको छ कृष्ण प्रसादजीले होइन, तपाईँले देख्नुभयो होला कुनै पनि तपाईँले गएर कुनै पनि ठाउँमा रेमेडिज गरिदिनुहोस्, त्यो मान्छेको समस्या फेरि त्यो नै घुमेर आउँछ फेरि केही समयपछि होइन। त्यहाँबाट हटाए पनि कि चाहिँ त्यो घरको श्रीमतीले कि त्यसको त्यो घरको बाउले कुनै न कुनै ए यो यहाँ नराखै हुन्न भनेर लगाएर राखिदिन्छ। है, अब वास्तु कन्सल्टेन्टको कुनै गल्ती छैन, उसले त त्यहाँबाट यो यहाँ एलिमेन्ट मिलेन बाबु यो हटाउ यहाँबाट भनेर होइन, तर मान्छेले हटाउँछ पनि, तर फेरि त्यो सामान त्यहीँ जान्छ घुमिफिरी। होइन, मलाई पनि धेरै वास्तु कन्सल्टेन्टले त्यही भन्नुहुन्छ कि वास्तुको प्र्याक्टिस गर्नुभएको होइन 4-5 वर्षदेखि गरिसक्नु भएकोले उहाँले आएर चाहिँ मलाई त्यही भन्नुहुन्छ कि गुरु मैले चाहिँ नि भोगेको यस्तो यस्तो छ कि गएर चाहिँ नि सोल्युसन गरिदियो अनि पछि गएर फेरि प्रब्लम क्रिएट गर्छन् उनीहरूले, अनि हामीले चाहिँ चाहे जस्तो रिजल्ट दिन सकेका छैन। अनि कारण चाहिँ त्यो कि त्यहाँ त्यो ग्रहले आफ्नो चाहिँ नि ड्युटी त छोड्दै छोड्दैन है, छोड्दैन। तर त्यो छोडोस् नछोडोस् त्यो त आफ्नो ठाउँमा छ, हाम्रो प्रब्लम होइन त्यो है। हामीलाई त ज्ञान चाहिएको, यति ज्ञान तपाईँले पाउनुभयो अहिले होइन। अब तपाईँलाई मैले 16वटा चाहिँ डाइरेक्सन अनि त्यसपछि त्यो डाइरेक्सनमा चाहिँ कुन कुन एलिमेन्ट हुन पर्ने हुन नहुने होइन, त्यो कन्सेप्ट चाहिँ नि यहाँलाई मैले क्लियर गरिदिन्छु है। त्यो क्लियर भएपछि तपाईँको त्यो वास्तु पनि गर्न सकिन्छ। अब त्योभन्दा माथि गएर कुनै पनि पुरै नक्सा बनाएर पुरै चाहिँ 16 डाइरेक्सन त्यो सबै चाहिँ खिचेर होइन त्यो चाहिँ एउटा वास्तु रिपोर्टै बनाउने गरी चाहिँ गर्नको लागि वास्तुको कोर्स छुट्टै हुन्छ है। त्यो यहाँ ज्योतिषमा आउँदैन। ज्योतिषमा तपाईँहरूलाई मैले अहिले यति भन्ने गरिदिन्छु कि तपाईँको 16 डाइरेक्सन ट्याक्क निकालेर अनि त्यसपछि कहाँ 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 के के कुन कुन कलर कुन कुन होइन राख्ने नराख्ने त्यो हुन्छ। ल अब त्यसपछि साधनाको कुरा, साधना अनिवार्य चाहिँ नि गर्नुपर्छ ज्योतिषीहरूले। त्यो साधनाको कार्यक्रम चाहिँ होइन हुन्छ, त्यो तपाईँले भन्नुभयो इन्क्लुड गरिन्छ साधनाको कार्यक्रम। अब बलरामजी,
हजुर।
ल तपाईँको के के छ भन्नुहोस्।
मेरो केही छैन गुरुजी, म सुन्ने मात्रै हो।
ल ठिक छ ल। सुन्नु नि ठुलो कुरो, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भन्छ, यस्तै हो। अब हरि पङ्कनीजी ल भन्नुहोस्।
अघि एउटा थोरै त्यही कर्मकाण्ड सम्बन्धी थोरै कुरा गर्न खोजेको थिएँ मैले।
हजुर भन्नुहोस् न।
त्यो कस्तो हुँदो रहेछ नि यो सिकेर मात्रै भन्दा पनि प्र्याक्टिकलमा धेरै चाहिँ नि प्र्याक्टिकल जानु गर्नुपर्छ क्या।
नमस्कार। नमस्कार है सबैजनालाई।
त्यो कुरा सही हो।
म चाहिँ कहाँ गएँ, म चाहिँ देखेन यहाँ।
नमस्कार।
के के भयो कि बत्ती गएको थियो कि गुरु, यो सबै मिलाउँदा मिलाउँदा मेरो त के कति भयो नि त क्लास नलिएको।
ए तपाईँको त्यहाँ यसो त्यो भिडियो एकचोटि अफ गरेर अन गर्नु त आउँछ कि?
म एकछिन
रेकर्डिङ आउँछ नि, रेकर्डिङ आउँछ।
म हेर्छु है त एकछिन।
सुवासनाजी त्यही गर्नु हो। कर्मकाण्ड चाहिँ नि, कर्मकाण्डमा चाहिँ कुरो के छ भन्दाखेरि प्र्याक्टिकल गर्नुपर्छ, किन त्यो प्र्याक्टिकल गर्नुपर्ने कुरा हो।
राहु स।
अनि त्यसपछि अर्को कुरा के हुन्छ भने कर्मकाण्ड भनेको फेरि छुट्टै चाहिँ नि विधा पनि हो है, छुट्टै विधा पनि हो। तर चाहिँ नि अब एउटा चाहिँ नि बेसिक जुन छ नि त्यो त सबैले जान्नै पर्छ। त्यो चाहिँ नि वास्तु कन्सल्टेन्टले पनि जान्नुपर्छ, ज्योतिषीले पनि जान्नुपर्छ, त्यति चाहिँ हामी गरिहाल्छौँ है। अब
त्यो सुरु सुरुमा मलाई के हुन्थ्यो भने गुरुजी, त्यो 50-60वटा 80वटा जति कार्यक्रम गर्दाखेरि गरिसकेपछि बल्ल यी यो छुट्यो, यो गर्न पर्ने पहिलाई त्यस्तो हुन्थ्यो के।
हो, कसले त्यो हुन्छ।
कहिले कहिले चाहिँ तपाईँको चाहिँ त्यो आरती गर्न बिर्सिया छ, कहिले चाहिँ त्यो गणेश स्थापना गर्न बिर्सिया छ, कहिले चाहिँ त्यो कलश स्थान बिर्सिया छ, कहिले के गरेको छ, त्यस्तो त्यस्तो समस्या आइरहन्थ्यो के।
हो। अहिले झन् एकदम दिक्क पनि लाग्छ कि त्यो त्यहाँनिर थुप्रै हुन्छ त्यो।
अर्कालाई थ्योरी फर्र आउने, प्र्याक्टिकल जाँदा नआउने पनि भएको थियो कि मलाई।
त्यो हुन्छ, थ्योरीमा आयो, अब त्यहाँ प्र्याक्टिकली गर्ने बेला चाहिँ त्यहाँ केही न केही डिफ्रेन्ट हुन्छ। जस्तो मेरो पनि अनुभव छ, मैले पनि केही समय चाहिँ अब यो कर्मकाण्डको कामहरू गर्न पऱ्यो होइन। अब मैले नजाने अब त्यो बेला चाहिँ के हुन्थ्यो भने अब मैले प्लानिङ गर्थेँ म यस्तो यसरी गर्छु भनेर होइन। अनि त्यो अनुसारको मसँग चाहिँ नि त्यो अब पुस्तकहरू होइन, त्यो सबै रेडी अवस्थामा नै हुन्थ्यो। अनि गएर गर्ने बेला चाहिँ कहाँ अब त्यो अर्कै हुन्छ क्या फेरि कुरो हुन्छ नि, गर्ने बेला त पुस्तक अनुसार भइदिन्न, गर्ने बेला भइदिने, त्यहाँ माहौल अर्कै के के बन्छ, के के बन्छ, अनि के के गर्दै गयो। अनि पछि चाहिँ नि अघिल्लो पटक त्यही चाहिँ नि काम गर्दाखेरि एउटा ढङ्गबाट भएको थियो, अर्को पटक गर्दाखेरि अर्कै तरिकाबाट भइरहेछ। काम त भयो तर चाहिँ त्यो अर्कै तरिकाबाट भइरहेछ कि। अनि त्यसपछि बलरामजीले भने जस्तै 30, 40, 50वटा गरिसकेपछि बल्ल एउटा लयो भन्छ। अनि त्यसपछि क्या फेरि एभ्री प्रोग्राम सेम प्याटर्नमा जान्छ, त्यो हुन्छ। ल अब हरि पङ्गेनीजी।
नमस्कार गुरुदेव। सबै आइसक्यो गुरुदेव, त्यस्तो छैन। मैले चाहिँ राम गुरुले सोधिसक्नुभयो। म ज्योतिषको लेभलमा आवश्यक पर्ने कर्मकाण्ड र वास्तु सम्बन्धी पनि इन्क्लुड गर्दा हुन्छ भनेर लेखेको थिएँ, आइसक्यो यो विषय।
हो, अनि त्यो भयो, त्यो त भइसक्यो है। जस्तो ज्योतिषीको चाहिँ नि ज्योतिषीले गर्ने कुरा होइन, जस्तो वास्तु विज्ञानले चाहिँ नि मजासँग चाहिँ नि त्यहाँ टेक्निकल्ली सबै चाहिँ नि डाइरेक्सन छुट्याएर नक्सा बनाएर होइन, सबै इनर्जी जोनहरू गरेर सबै त्यो रिपोर्टै बनाउने खालको त्यो गर्नलाई छुट्टै कोर्स हुन्छ। अब ज्योतिषीले एउटा सामान्यतया चाहिँ ज्योतिषीले होइन,
ज्योतिषको लेभलमा चाहिने जति।
अब त्यो त भइहाल्छ है।
हजुर, त्यो आइसक्यो विषय।
ज्योतिषले चाहिँ नि वास्तुको कुरा हुन्छ है, त्यो भयो। अब त्यसपछि भवानीजी।
गुरु, यो ज्योतिषमा 16वटा कुण्डलीहरू हुन्छन् नि, D64सम्म, त्यो सबै पनि हुन्छ गुरुदेव?
सबै आउँछ यो त कम्प्लिटली 16वटै चाहिँ नि जुन वर्ग कुण्डलीहरू हुन्छ नि, हरेक वर्ग कुण्डलीबाट चाहिँ के विचार गर्ने, कसरी चाहिँ हेर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ लग्नसँग लगेर कनेक्ट गर्ने कुरा के है, केबाट के हेर्ने मात्रै हेर्ने कि त्यो लग्नसँग लगेर चाहिँ कसरी कनेक्सन गरेर अनि त्यसको एन्सर निकाल्ने भन्ने कुराहरू आउँछ। ल अरू केही छ भने भन्नुहोस् है। ल भवानीजीको पुरा होस्। कृष्ण प्रसाद उप्रेतीजी ल भन्नुहोस्।
जय श्रीमन नारायण गुरुदेव। सबै गुरुहरूलाई पनि जय श्रीमन नारायण। अब कुरा धेरै आए, मैले पनि अलिकति राख्न खोजेको कुरो चाहिँ के थियो भने मलाई खड्केको चाहिँ के, म त अब एकदमै प्र्याक्टिसनर ज्योतिषी नै हो है। म त अहिले डे टु डे तपाईँको अनलाइनमा पनि गरेर बसिरहेको छु, टिकटक लाइभमा पनि गरेर बस्छु। कतिपय कुरो त्यहीँबाट सिक्ने हो क्या, प्रश्नहरू सोधाइ अनुसार सिक्ने हो है।
हो, हो,
अनि अब यो सिकिराखेको छु भन्दा त मान्छेले पत्याउँदैन फेरि, होइन?
हो, हो,
अब आफू त पर्फेक्ट ज्योतिषी भएर बस्नुपर्छ, कतिपय कुरो थाहा नै हुँदैन क्या। तर त्यो एकदमै एक्ज्याक्टली तपाईँको निस्किन्छ, त्यो नि त्यो अननोनली निस्किन्छ, तर त्यही सत्य हुँदो रहेछ क्या फेरि।
हो,
भोलिपल्ट गएर नोट पल्टाएर हेर्दाखेरि एकदमै सत्य भइरहेको, त्यो सोचेर बोलिराखेको होइन।
हो, हो,
अब यसमा मैले देखेको जस्तो अहिले मैले भेटेको चाहिँ कस्तो छ भने कसैले चाहिँ कुण्डली खोल्ने बित्तिकै तपाईँको भर्खरै बा बितेर तपाईँ अब अर्कै लुगा लाएर आउँदा पनि तपाईँको बा बितेर अथवा फलानु त्यो नातो साइनोको मान्छे फ्याटै तपाईँ यो आएको।
हुँ, हुँ,
अनि त्यस पछाडि अर्को कस्तो हुँदो रहेछ भने तपाईँको बिहा गर्ने कुरोमा पनि कतिपय कुरो के हुन्छ भने कुन चाहिँ छोरी पर्छ के, कुन चाहिँ छोरी कस्तामा आँखामा कोठी हुन्छ कि कहाँ के हुन्छ है। यो त तपाईँको के छ भने अर्घेलो यो के अरे एक पाखे हुन्छ कि दुई पाखे हुन्छ कि यो दुईटी आमा हुन्छ कि या यी यावत कुराहरू चाहिँ अब तपाईँको मेरो दिमागले अगुरले पढाएर त्यो नसम्झेको हो कि त्यो के हो।
हुँ,
अब यो चाहिँ मास्टर लेभलमा चाहिँ यी एकदमै गहन रूपले आउनु पर्यो, सम्झिने गरी के जुन हामीलाई एकदमै आवश्यक छ।
हजुर,
अब हामीले धेरै तपाईँको कर्मकाण्डी कुरा सिकेर पनि यहाँ काम दिँदैन, कर्मकाण्ड गर्ने गुरुहरूलाई फट्ट पठाइदिने हो, यो हाम्रो विषय होइन हजुर भन्ने हो, सकिदिने हो। तर बेसिक जान्नुपर्ने कुरो चाहिँ त्यो आओस् भन्ने मेरो कुरो। अनि अर्को कुरो यो कर्तरीहरू हामी आफैले खोल्न सक्ने गरी है।
हुँ, हजुर,
अनि यो पितृदोषहरू पनि सामान्य खालको पितृदोषहरू हामीले निवारण गर्न सकियोस् कि, ताकि तपाईँको के छ भने अब कहिलेकाहीँ गुरुदेवसँग सम्पर्कै हुँदैन, मान्छे आएर बसेको हुन्छ, लु म त भ्याउँदिनँ भनेर बस्दा पनि अप्ठ्यारो हुन्छ हेर्नुहोस् है।
हजुर, हुँ,
अनि त्यो कन्डिसन त्यसको लागि पनि। अनि अर्को कुरो जस्तो एक्ज्याक्टली ठ्याक्कै टाइम अघि गुरुले भन्नुभयो जस्तै यो मिति यो समय यो डेटमा एक्ज्याक्टली हुने घटना क्या, त्यो चाहिँ अब आउँछ भनिहाल्नुभयो, त्यो त जोडिहाल्यो।
उम्,
अनि त्यस पछाडि अब हामीलाई चाहिँ मलाई त अब म साइन्टिफिक वास्तु गरेको मान्छे पनि हो, त्योभन्दा पनि मलाई वैदिक वास्तुसँग सम्बन्धित हामीले जुन पाउनुपर्ने कुरो चाहिँ वैदिक वास्तुसँग चाहिँ जोडिएका कुराहरू चाहिँ आओस् भन्ने मेरो कुरो हो क्या।
उम्, हो।
अनि मूर्तको कुरो अस्ति अब जस्तो के छ भने त्यहाँ जुन यो गरियो एउटा गुरुदेवलाई पनि थाहा छ, त्यो कन्डिसन आयो कि जस्तो के छ भने अग्नि जुरेन के जुरेन यो यावत कुरा यी यो त एकदमै मलाई चाहिँ सबभन्दा खड्केको विषय अहिले यो हामीले पञ्चाङ्ग शुद्धिकरण गरेर त्यो जुन मूर्तहरू निकाल्ने कुरो चाहिँ मलाई एकदमै जटिल लागेको छ, अहिलेसम्म एकदमै जटिल छ। यो सहज र सरल तरिकाले खर्र खुलोस् है।
त्यो क्लियर हो, त्यो खरै खुल्छ। त्यो त
यो एकदमै अनि त्यो आस अनि सपनाका फलहरू पनि प्राय अब ज्योतिषी भएपछि सोधिदिँदो रहेछन् क्या मान्छेहरूले है।
है।
अब यो त मलाई आउँदैन हजुर भनिदियो भने पनि अप्ठ्यारो फेरि हेर्नुहोस्।
हो, यो अनि यो तपाईँ कृष्णजी हिजो आउनु भएन, मैले हिजै चाहिँ मैले भनिदिइसकेको थिएँ सपना फलको कुरा आउँछ है। र त्यसमा अझै थप्दिएँ मैले, सपना फल मात्रै आउने होइन, नराम्रो सपना देखेको निवारण गर्ने तरिका पनि तपाईँहरूलाई मैले सिकाइदिन्छु है।
हजुर, अनि हिजो चाहिँ म कहाँ थिएँ त?
अनि त्यस पछाडि तपाईँको यो एक्ज्याक्टली यो सपनाले यही काम गर्छ त्यो ठ्याक्कै हुँदो रहेछ नि त कति त एक्ज्याक्टली क्या।
ठ्याक्कै हुन्छ। एकदम
त्यो कहाँ मिसै जाँदो रहेनछ के। अनि तपाईँको यो आँखामा कोटी, यो कोटी, ऊ कोटी, अब तपाईँको यो हामीले मान्छेलाई इम्प्रेसन पर्ने खालको कतिपय कुरो चाहिँ एक्ज्याक्टली यो चिना हेर्ने बित्तिकै ल तपाईँको यो कुरो भन्ने बित्तिकै चाहिँ त्यो मान्छेलाई त्यही प्रभाव परोस् कि।
त्यो मिस छैन।
अनि त्यस पछाडि यो चाहिँ एक्ज्याक्टली जान्ने, अब हामीले जान्ने कुरो त जस्तै सुकै जान्ने भए पनि अब जस्तो गुरु पनि कहिलेकाहीँ चुकिन्छ, त्यो स्वाभाविकै कुरो होइन। तर अब यो चाहिँ कम्तीमा पनि त्यो चिना चाहिँ खोल्ने बित्तिकै चिनामा कतिपय कुरो मेटिएका कुरा हुन्छन्, अथवा हामीले त्यो 12वटा भाव 12वटा घर मात्रै तपाईँको ठ्याक्कै एक्ज्याक्टली हुँदाखेरि यो यति बजेर यति मिनटमा यो मान्छे जन्मेको हो होइन।
हो।
अनि अर्को हिसाब गर्ने जुन हाम्रो मान्छेको जुन मृत्युको जुन कुरो छ अनि जन्मको कुरो, अनि हामीले जन्मिनुभन्दा अगाडि नै कुण्डली बनाउन सक्ने एउटा परम्परा पुर्यानो थियो है।
हो।
अनि त्यस पछाडि अब मान्छे जन्माउन साइत खोज्दै आउँछ, अब मैले कहाँबाट साइत मिलाइदिएँ, म त बहुत गाह्रो परेको छु हेर्नुहोस् है।
होइन, त्यो आउँछ, त्यो आउँछ।
एकदमै यो त एकदमै जटिल विषय हो, यो हामीलाई लाग्छ सामान्य, यो कर्मकाण्डी गुरुलाई सोध भन्नु पनि मिलेन है, ज्योतिषीले नै हेरिदिने कुरो।
हो।
यो म त एकदमै परिसकेको छु क्या यो घटनाहरू।
ज्योतिषले नै ज्योतिषले हेरिदिने कुरा हो, त्यो आउँछ, यो कोर्समा आउँछ। बच्चा जन्माउने चाहिँ नि मुहुर्त है आउँछ।
हो।
सपनाको फल पनि आउँछ, नराम्रो सपनाको चाहिँ नि दोष निवारण गराइदिन पनि तपाईँहरूलाई सक्षम बनाइन्छ मैले है।
अनि जुन चाहिँ पहिला हामीले पढेका एडभान्स लेभलमा पढेका कुराहरू चाहिँ एकदमै डिपली गएर गहिराइमा सबै कुरो आउँछ भन्ने कुरो चाहिँ अब मास्टर भएपछि त्यो नआउने कुरो भएन। अब पिएचडी लेभल त अब त्यो भिन्नै विषय होला, त्यो आफै गर्न सक्ने कुरो त आफैले अध्ययन गरेर पिएचडी गर्ने हो, त्यो त रिसर्च हो त्यो त होइन।
आफूले।
त्यो हुँदाखेरि अब लगभग लगभग धेरै कुरा आए, अब छुटेका कुरा त अब पछि पढ्दै जाँदाखेरि अब यो एक वर्षको टाइम हुन्छ, अनि त्यसमा चाहिँ हामीले कम्तीमा पनि के भने यो कुरो चाहिँ मैले यो चाहिँ अप्ठ्यारोहरू महसुस गरेको छु भने त हामी आफै प्र्याक्टिस गर्दै जाँदाखेरि त्यहाँ आइहाल्छ, त्यो कुरो त्यहाँ सबै समावेश हुन्छ भन्ने कुरो हो।
हो।
अनि अरू यिनै कुरा होलान्। अनि यो अर्को कुरो यो खर्चको कुरो पनि यहाँ अलिकति जोड आएको छैन जस्तो लागेको छ मलाई है, किनभने यहाँ त अँ,
खर्च ठिक छ, खर्चको कुरा चाहिँ नि पर्सनल्ली धेरै जसो चाहिँ भइसक्यो हो, तर चाहिँ नि अब म प्रोग्राममै भनिदिन्छु।
अँ,
यो चाहिँ नि मासिक 5,000
अँ, अँ,
है,
अँ,
मासिक 5,000। अब त्यो एक मुष्टै पेमेन्ट गरेर नि पाइयो अथवा चाहिँ नि मन्थली गरेर नि पाइयो होइन।
अँ, अँ,
अब यसको चाहिँ नि मासिक 5,000 यसको शुल्क।
अँ, ल ठिक छ। अब यो अरू सबै कुरो त आइसक्यो। अब त्यही हो, मैले यही कुरा राखेँ गुरुदेव।
ल ठिक छ। ल अब यसमा चाहिँ नि तपाईँको जुन एउटा महत्त्वपूर्ण कुरा के आएको छैन, वैदिक वास्तुको कुरा आएको थियो। वैदिक वास्तुको कुरा चाहिँ नि तपाईँहरूले चाहिँ नि अब के अरे तपाईँहरूको इन्ट्रेस्टको कुरा आयो, म दिन्छु। र वैदिक वास्तु गर्ने जुन व्यक्ति हुन्छ नि, त्यो अहिलेको चाहिँ नि युगमा त्यो भगवान् सरको मान्छे हुन्छ। किनभने साइन्टिफिक वास्तुमा 50-60 हजार खर्च गरेर गर्नुपर्ने रेमेडी वैदिक वास्तुमा चाहिँ नि तपाईँको चाहिँ थोरैमा होइन 500 हजारमा हुन्छ है। काम गर्छ, काम नगर्ने पनि गर्छ। तर तपाईँले कसलाई दिने भन्ने कुरा क्लाइन्टको चाहिँ नि होइन, त्यो पात्रता हेरेर होइन, सही क्लाइन्ट छ होइन, हेल्पफुल छ, राम्रो छ अथवा साँच्चीकै पीडित छ होइन भनेदेखि तपाईँले गरिदिन सक्नुहुन्छ होइन। त्यो कुराहरू आउँछ है। र सपनाको कुरा पनि भयो र चाहिँ नि मान्छेका चाहिँ नि शारीरिक अङ्गका कुराहरू पनि आउँछन् है, त्यो पनि भयो। ल, यो कुराहरू भयो। ल, कृष्णजीको चाहिँ कुरा भयो। अब मनीजीको छ यहाँ पनि एक्सपिरियन्स हुनुभएको दिनदिनै चिना कुण्डली हेर्दा हेर्दा भयो नि आँखा बाटिनेरी हेरेर ल भन्नु।
अहिले चाहिँ अलिकति त्यस्तो भइरहेको गुरु। त्यो अरू त सबै भनिसक्नु भयो है। अब हामीले मास्टर लेभलको यो त हामीले कुरिराखेको हो नि त, एकदमै खुसीकै कुरा भयो यो। अनि मैले चाहिँ के जोड्न चाहेँ भन्दा यसमा नक्षत्रको चाहिँ मलाई अलिक जोड दिनु मन लागिरहेको थियो कि गुरु, नक्षत्र ज्योतिष पनि हुन्छ नि। अनि अहिले हामीले पनि हेर्दै हेरिरहेको छु, गरिरहेको छु नक्षत्रबाट पनि अझ अलिकति डिपली नक्षत्रको बारेमा सिकाउँछु कि सिकाउँदैन रहेछ, के रहेछ भनेर गुरु यसमा।
अब यो तपाईँ अलिकति ढिलो आउनुभयो, यो अघि नै चाहिँ नि मैले सुरुमा मेरो ब्रिफिङमा आइसकेको छ होइन। नक्षत्रको बारेमा सबै आउँछ र नक्षत्र जस्तो कुनै पनि ग्रह कुन नक्षत्रमा बस्दाखेरि के हुन्छ र त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ बल दिने, यी सबै कुराहरू आउँछन्। तपाईँको कुरा चाहिँ नि अलरेडी हाम्रो चाहिँ नि उसमा छ, कार्यक्रममा छ।
गुरु अनि हिजो चाहिँ सपनाको भन्नुभयो र अनि म कहाँ थिएँ त, म थिएन अनि हिजो।
ए हिजो होइन अस्ति हाम्रो एउटा मिटिङ थियो, अनि त्यसपछि आज चाहिँ तपाईँ आउनुभन्दा अगाडि नै हाम्रो फेरि कतिपय छलफल भएको थियो कि
ए ल हस्।
त्यो। ल, अब सुवासनाजी तपाईँको के छ? तपाईँ पनि चिन्ह हेरिराख्नु भएको छ दिनदिनै, अब तपाईँको चाहिँ के आइरहेछ, तपाईँले के सिक्न जाने बढी जरुरी लागिरहेछ भन्नुहोस्।
त्यो हेर्दा हेर्दै गयो त्यसमै ठिक्क भयो, त्यसमै अड्के अड्के हुँदो रहेछ।
त्यही त, अब तपाईँ केमा केमा कहाँनिर गएर चाहिँ यो चाहिँ नि अलिकति सिक्न पाए हुन्थ्यो भन्ने केही छ भने भन्नुहोस्, इन्क्लुड गरिहालिन्छ पाठ्यक्रममा।
अहिले हजुरले भन्नुभएको त्यो अब सबै त्यसमै आएको छ। अरू त अब हुन त फेरि यस्तो हो, अब आफूलाई ज्ञान त सबै कुराको चाहिँ हुँदै जाँदो रहेछ काम गर्दै जाँदाखेरि, तर अब त्यो मान्छे चित्त बुझ्न पर्ने रहेछ कि कति कुराहरू आफ्नो आउँछ तर दिनै मन लाग्दैन, अनि त्यसपछि अँ पछि आउनु न भनेर पठाइन्छ कि त्यो आफ्नो गुरु भएको त्यो अर्को मान्छेमा त्यो हेर्छ पात्र त, अनि चित्त बुझेन भने चाहिँ उसले जति भने पनि अँ अँ भ्याउँदैन मेरो काम छैन भनेर वास्ता लाग्दैन रहेछ कि।
अनि त्यो त भइहाल्छ, त्यो ज्योतिषीहरूले चाहिँ गर्ने कुरा भइहाल्यो। अब त्यो सिक्नु पर्दैन, त्यो चाहिँ अटोमेटिक भइहाल्छ। अब अर्को कुरा यहाँ आयो, मैले तपाईँहरूलाई चाहिँ गिफ्ट है, तपाईँलाई गिफ्ट आयो। त्यो गिफ्ट के भन्दाखेरि अब मेरो चाहिँ नि मेरो प्रोफार्ममा आयो कि अर्को चाहिँ नि छ एउटा ट्याटो रेमेडिज है, ट्याटो हान्छ नि अहिलेको चाहिँ नि होइन, मोडर्न चाहिँ नि यो चाहिँ नि समाजमा होइन, कसैलाई चाहिँ नि यस्तो खालको चाहिँ नि आवश्यकता महसुस हुनसक्छ है।
मलाई छ गुरु, मलाई छ।
गुरु हो, गुरु ट्याटो कहाँ हानौँ भन्दै आयो भने होइन, कस्तो
अँ, त्यो त चाहिहाल्यो नि अहिलेको जमानामा होइन गुरु झन्।
एकदम के, किनभने ज्योतिष भनेको त देशकाल पात्रता अनुसार चाहिँ चलाउनु भनेर ऋषिमुनिले भन्नुभएको छ होइन। चाहियो हामीले "हट, कहाँ ट्याटो हान्ने" भन्न हुँदैन है, किनभने उसले ट्याटो हान्न मन लाग्यो भनेपछि त यहाँ ट्याटो हान, यस्तो डिजाइनको हान, यो कलरको हान भनेर भन्नु पऱ्यो। र यो मैले हेर्नु रिसर्च गरेर प्र्याक्टिकल्ली हेरेर यसको रिजल्ट पाएको छु कि है, काम गर्छ। यो स्टाइलको लागि मात्रै होइन है। अब त्यत्तिकै स्टाइलको लागि हान्नेले त हान्छन्, त्यो त उनीहरूको कुरा हो। तर एस्ट्रोलोजिकल्ली कसैले चाहिँ नि ट्याटो हान्छ, ट्याटु हानेर मात्रै हुन्न, फेरि त्यसलाई एक्टिभेसन पनि गर्नुपर्छ। त्यसले चाहिँ नि रियल्ली काम गर्छ। जस्तो हाम्रो हिन्दू सनातन महिलाहरूले त पहिलेदेखि ट्याटो हान्थ्यो नि त है, सबैले ट्याटो हान्थे सबैले।
तर त्यो अलिकति टेम्पोररी ट्याटो हुन्थ्यो, जुन मसिनो जस्तै हुन्थ्यो, जस्तो ऊ लगाउँछन् नि, के अरे त्यो के अरे मेहेन्दी, त्यो ट्याटो नै त हो नि।
हो।
टेम्पोररी।
साउनमा साउनभरि मेहेन्दी लगाउने।
हो, त्यो ट्याटो नै हो। अनि अर्को आल्ता,
त्यो रेमेडी त्यो रेमेडी नै हो एउटा।
रेमेडी नै हो नि। अनि अर्को आल्ता,
हो।
थाहा नि, त्यो आल्ता पनि ट्याटो नै त हो नि। ट्याटो, मेहेन्दी यी भनेपछि सेम हो, त्यतिको पर्मानेन्ट हो कि। ट्याटो भनेको पर्मानेन्ट हो, तिनीहरू भनेको त्यो मेहेन्दीहरू भनेको टेम्पोररी हो। अब हेयर कलर पनि आउँछ यहाँ, मैले सम्झेँ हेयर कलर चाहिँ कसैलाई चाहिँ कलर गर्नु पर्यो होइन। आजकल केटाहरूले अब अनेक अनेक कलर, गुरु कस्तो कलर त्यो पनि आउँछ, केटाहरू केटीहरूको त्यसको नै हुन्छ नि त, हेयर कलर पनि आउँछ। ल अब ठिक छ, यहाँहरूबाट चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि सल्लाह सुझावहरू अथवा चाहिँ यहाँहरूको चाहिँ नि समाधान हुने गरी चाहिँ हामीले यी कुराहरूलाई चाहिँ नि इन्क्लुड गरिन्छ होइन, आवश्यकताको आधारमा गर्ने होइन। र यो कुराहरू हामी चाहिँ नि इन्क्लुड गरेर अनि एउटा पाठ्यक्रम चाहिँ निर्माण हुन्छ। पाठ्यक्रम त छ, त्यसमा चाहिँ यी कुराहरू थपिन्छ कि यी कुराहरू थपेर अपडेट गरिन्छ। र केही कुराहरू मैले अहिले नभनेका र तपाईँहरूले पनि भन्न छुटेका पनि धेरै कुराहरू छन् त्यहाँ आउने है, धेरै कुराहरू त्यहाँ छन् है। र हामीले चाहिँ नि के छ भने हामी एउटा ज्योतिषी भइसकेपछि ज्योतिषको दुईवटा आयाम छ अहिले। एउटा आयाम चाहिँ के छ भन्दाखेरि धार्मिक आयाम छ, ज्योतिषी भन्ने बित्तिकै यो धार्मिक मान्छे हो भन्ने आयाम छ होइन। अब अर्को चाहिँ नि साइन्टिफिक आयाम छ है। यो दुइटै आयामलाई चाहिँ हामीले छुनपर्छ। अलिकति साइन्टिफिक माइन्डको मान्छे आयो भने ओहो यो गुरु त पुरै साइन्टिफिक रहेछ भन्ने पार्नु पर्यो। पुरै चाहिँ तपाईँले साइन्टिफिकली त्यसलाई चाहिँ लोजिकल्ली दिनु पऱ्यो कि है, लोजिकल्ली दिनु पऱ्यो कि यो यस्तो हो यसरी हो भनेर तपाईँले गरिदिनु पऱ्यो होइन। कोही चाहिँ धार्मिक आस्थावान मान्छे छ भने तपाईँले पुरै धर्मशास्त्रकै कुरा गरेर धर्मशास्त्रबाटै तपाईँले त्यो मान्छेलाई चाहिँ कुरो बुझाइदिनु पऱ्यो। अथवा चाहिँ तपाईँले आफ्नो परम्परा आफ्नो चाहिँ संस्कार बमोजिम नै त्यसलाई बुझाइदिनु पऱ्यो है। यो चाहिँ नि हामीले यो अकल मास्टरमा सिक्छौँ कि कुनै कस्तो मान्छेलाई कसरी चाहिँ नि कुरा गर्ने है। जस्तो कुनै मान्छे छ भौतिकवादी मान्छे छ, अनि तपाईँले आएर चाहिँ त्यसलाई बडा चाहिँ नि आध्यात्मिक कुरा गरिदिनु भयो, त्यसलाई चित्तै बुझ्दैन नि। अनि त्यो मान्छेले चित्त नबुझेको भनेको त हाम्रो असफलता हो नि त। त्यो मान्छेलाई ए यो मान्छे बेकुफ रहेछ भन्न त पाइएन नि त, किन त्यो त तपाईँको क्लाइन्ट हो होइन। कस्टमर अलवेज राइट भन्छ नि त होइन, वर्ल्ड वाइडै यो नियम छ होइन। उसलाई मन परेन तपाईँको सेवा भनेदेखि त्यो चाहिँ नि सेवा दिने को फेलियर हो। त्यो हुनाले बरु भनेका, जस्तो मैले के भन्छु, बरु भनेका तपाईँले भनेका चाहिँ फलादेश बरु केही नमिले पनि त्यो मान्छे सन्तुष्ट हुनु पऱ्यो कि। कतिपय कुरा नमिल्न सक्छन्, म आफैले पनि अनुभव गरेको छु। कतिपय कुराहरू हामीले भने जस्तो नभइकन फरक पनि त्यहाँ उसको एक्सपिरियन्स हुनसक्छ। तर चाहिँ नि त्यो मान्छे जे समस्या परेर आएको होइन, त्यसको चाहिँ नि सोल्युसन हामीसँग हुन पर्यो। अनि उसलाई चित्त बुझ्नु पर्यो। मुख्य कुरा भनेको मान्छेलाई चित्त बुझ्नु पर्यो कि है, चित्त बुझ्नु पर्यो है। चित्त बुझ्ने चाहिँ नि कसरी बनाउने भन्ने कुरा पनि यहाँ आउँछ कि होइन। उसलाई चित्त बुझ्नु पर्यो। तपाईँले देख्नुभयो कति मान्छेहरू यस्तो यस्तो चाहिँ नि, जस्तो अब हामीले नेपालमा नै हेऱ्यो भने एकदमै कस्तो खराब दाग लागेका मान्छेहरूका थुप्रो फ्यान छन्। किन त भन्दाखेरि तिनीहरूलाई चित्त बुझेको क्या त्यो मान्छे है। त्यस्ता छन् नि त, कति चाहिँ नि खेलाडीमा छन्, कति पोलिटिक्समा छन् होइन।
उनीहरूलाई चाहिँ जघन्य अपराधको चाहिँ नि आरोप छ, तर पनि उनीहरूका चाहिँ नि फ्यान फलोवर छन्। किन भन्दाखेरि तिनीहरूलाई चित्त बुझ्यो होइन, अर्कोले विरोध गरेर कहाँ हुन्छ, अर्कोले जतिसुकै विरोध गरोस् उसलाई त्यो मान्छे चित्त बुझेपछि चित्त बुझ्यो होइन। यो चाहिँ चाहिन्छ है, सेवा दिने मान्छेहरूमा चाहिन्छ कि त्यो मान्छेलाई चित्त बुझ्नु पऱ्यो। ल, आज चाहिँ नि हामी अलिकता ढिलो भइयो, 6:30 बजे चाहिँ नि सुरु गर्ने भनेको त्यो काम टुङ्गिन टाइम लाग्यो, वास्तुको काम थियो सारा चाहिँ नि त्यो नक्सा फेरि बनाउनु र गर्ने गर्दा गर्दै त्यसमा चाहिँ नि धेरै टाइम लाग्यो। अनि त्यसपछि तपाईँहरूको कार्यक्रम अलिकता चाहिँ नि अनौपचारिक भएको हुनाले है, औपचारिक कार्यक्रम त हाम्रो चाहिँ नि फेरि एकदम टाइम टु टाइम हुन्छ। मणिरामजी आउनुभयो, अब मणिरामजीको नि कुरा सुन्नुपर्छ। जय श्री नारायण।
जय श्री नारायण गुरु। आज एकदमै ढिलो जोइन हुन पाएँ गुरु, हतार हतार खाना खाएर फेरि यसरी जोडिन पाएँ गुरु। म यो कोर्स एकदमै इच्छुक थिएँ, जुरेकै थिएन गुरु। आज तपाईँको आशीर्वादले गुरु जो ग्रुपमा जोइन हुन पाइयो। यसमा मलाई तपाईँहरूको सम्पूर्ण अग्रज सबैको साथ सल्लाह सपोर्ट चाहियो। मलाई चाहिँ त तपाईँहरूले एकदमै सहयोग गर्नुला भनेर भन्न चाहेँ गुरु होइन। यसमा सबै म सबभन्दा जहाँसम्म लाग्छ सबभन्दा चाहिँ कान्छो छु म चाहिँ तपाईँको भनौँ न। तर मलाई चाहिँ हजुरहरूले सबैले सबै चाहिँ साथ सल्लाह सपोर्ट गर्नु होला। मलाई चाहिँ एडभान्स लेभलको कन्टेन्टहरू गुरुहरूले जो जोसित छ मलाई चाहिँ सेयर गरिदिनु होला गुरु।
त्यो तपाईँलाई चाहिँ मैले भनिहालेँ, तपाईँलाई चाहिँ एडभान्स लेभलको सम्पूर्ण चाहिँ नि मैले पठाइदिइहाल्छु। अब तपाईँलाई चाहिँ यहाँ सबैजनाले सहयोग पनि गर्नुहुन्छ, तर तपाईँ चाहिँ नि पार्टिसिपेन्ट चाहिँ नियमित रूपमा चाहिँ नि हुनु पऱ्यो कि क्लास चाहिँ नि नियमित जोइन हुनुपर्छ है। त्यति हुनुहोस्, यहाँ सपोर्ट गर्नु त हुनुहुन्छ, यहाँ चाहिँ नि मोनीजी हुनुहुन्छ, सुवासनाजी हुनुहुन्छ है, सबैजना चाहिँ सपोर्टिभ नै हुनुहुन्छ है, सबैजनाले सपोर्ट है।
हुन्छ गुरु।
ल, अब मणिरामजीको चाहिँ जस्तो अहिले हाम्रो चाहिँ यहाँ धेरै छलफल भयो है, हाम्रो कोर्समा के के हुन्छ भन्ने कुरा नि मैले प्रस्तुत गरेँ, रेकर्डिङमा छ। अनि त्यसपछि पालै पालो सबैजनाबाट चाहिँ नि मैले लिएँ कि यहाँहरूलाई चाहिँ के चाहिएको छ, खास जरुरी के छ अझै होइन, कुरा पनि लिएँ। अब मणिरामजीको चाहिँ नि के छ, अब यसमा चाहिँ नि तपाईँलाई खड्केको अथवा यो भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ नि थप्न मन लागेको कुरा केही छ भनेदेखि तपाईँले भनिहाल्नु निर्धक्कसँग।
गुरु, यहाँ चाहिँ इन्डियन प्लेटफर्मतिर म यसो त्यहाँ चाहिँ के अरे भौतारेर पनि आएको छु गुरु होइन। त्यहाँ कस्तो छ भने यो वास्तुलाई चाहिँ एस्ट्रो वास्तुसँग जोडिएर एडभान्स कोर्सहरू दुई तिनजना प्लेटफर्मले पढाउनु भएको छ, रिजल्ट देखिएको छ गुरु। त्यही भएर हामी चाहिँ कम्तीमा पनि नेपालमा तपाईँहरू जस्तो गुरुले एस्ट्रो वास्तुको कोर्सलाई चाहिँ मिलाउन सकियो भने त हजुरले चाहिँ मेडिकलको त कोर्स हाम्रो छ नै क्या र एस्ट्रो वास्तुलाई चाहिँ हजुरले यसो केही कन्टेन्टहरू हालेर हामीलाई चाहिँ पोख्त बनाइदिनु भयो भने हामी चाहिँ यो कोर्सबाट सबभन्दा ठुलो कुरा लाभान्वित हुन्थ्यो भन्ने जस्तो लाग्छ गुरु।
हजुर। ल ठिक छ। अब यो चाहिँ एस्ट्रो वास्तुको कुरा आयो, जस्तो अघि हाम्रो चाहिँ कुरा के भइरहेको थियो भने जस्तो यो चाहिँ हाम्रो अकल मास्टर खास चाहिँ अब एस्ट्रोलोजीको कोर्स भयो होइन। अब एस्ट्रोलोजीभित्र चाहिँ हामीले चाहिँ वास्तुको चाहिँ केही क्लासहरू चाहिँ गर्ने विषयमा हाम्रो अघि सहमति भयो, किनभने हाम्रो केही चाहिँ सहभागीहरूको चाहिँ रिक्वेस्ट आयो वास्तुको बारेमा पनि भनेर। अब तर चाहिँ यो चाहिँ नि फेरि वास्तुको चाहिँ क्लास त्यो लेभलमा होइन कि जुन एउटा वास्तु कन्सल्ट्यान्टको चाहिँ वास्तुको कोर्सको लेभलमा होइन कि एउटा चाहिँ ज्योतिषीले होइन ज्योतिषको चाहिँ स्तरबाट गरिने वास्तु है को कुराहरू आउँछ है, आउँछ। त्यो अहिले हामी डिस्कस गरिहाल्यौँ होइन। ल अब जस्तो के छ भने वास्तुको छुट्टै कोर्स छ, एस्ट्रो वास्तुको छुट्टै कोर्स हुन्छन् होइन। तर चाहिँ हामीले एउटा ज्योतिषीको हैसियतले गर्नुपर्ने वास्तुको कुरा आउँछ। ल त्यसपछि अब अरू केही छ भने अझ थप्नुहोस्, जसैले जोसुकैले पनि अहिले बिर्सेको अहिले सम्झेको छ भने डाटा मिल्छ अनि हामी छुट्छौँ। नत्र भने हामी चाहिँ सक्यो भने फेरि पनि अब टाइम मिल्यो भने मिटिङ गर्छौँ। जस्तो आज 9 भइहाल्यो, भोलि 10, पर्सिबाट त हामी सुरु गरिहाल्छौँ होइन। अहिले मेसेज गर्दा पनि हुन्छ।
होइन, केही चाहिँ
गुरु, हामीले यसमा अलिकति फेस रिडिङको कुराहरू पनि के अरे सिक्न पाउँछौँ नि गुरु, होइन?
यसमा यस्तो छ, अघि हाम्रो चाहिँ कुरा आइसक्यो कि हाम्रो चाहिँ यसमा मान्छेको शरीर शारीरिक चाहिँ नि अङ्गको आधारमा होइन फलादेश गर्ने कुराहरू मजाले सिक्छ है। उसको हात खुट्टा अनुहारदेखि लिएर सबै कुराहरू, त्यहाँ चाहिँ भएका दागहरू, त्यहाँ भएका कोठीहरू होइन, तिलहरू होइन, त्यसको चाहिँ सेप साइज होइन, यी सबै कुराहरू हामी सिक्छौँ है। अब मनराम जी अलि पछि आउनुभयो, त्यो हुनाले यहाँको चाहिँ धेरै कुराहरू छुट्यो। जस्तो हाम्रो चाहिँ सबै रेकर्डिङमा छ, रेकर्डिङमा चाहिँ यहाँहरूले हेर्नु होला। मैले चाहिँ त्यहाँ सबै चाहिँ दिए भने। अनि त्यसपछि यहाँ सहभागीहरूको कुरामा चाहिँ के आयो भन्दाखेरि अलिकता चाहिँ यो जस्तो रामप्रसाद जीले राख्नुभएको कुरा छ, यो जस्तो पास्ट लाइफको बारेमा, जस्तो ज्योतिषीले ज्योतिषीको चाहिँ स्तरबाट गरिने पास्ट लाइफका कुराहरू आउँछन् है। तर चाहिँ पिएलआर भन्ने मैले अघि जुन भनिहालेँ, मणिजी पनि इन्ट्रेस्टेड हुनुहुन्छ, सुवासनाजी पनि इन्ट्रेस्टेड हुनुहुन्छ। एउटा चाहिँ पास्ट लाइफ रिग्रेसन भन्ने एउटा छुट्टै कोर्स हुन्छ, त्यो चाहिँ नि त्यो अलगै हो होइन। तर ज्योतिषको स्तरबाट
कुरो चाहिँ हामीले गर्नु सक्छ, मैले कुरा काटेँ, गर्नु सक्छ हामीले भनेको।
सक्नु सक्नु सक्नुहुन्छ है, सक्नुहुन्छ। अब त्यो पास्ट लाइफ रिग्रेसन होइन को चाहिँ कोर्स हामीसँग एभाइलेबल छ होइन। त्यसमा चाहिँ यो हाम्रो एस्ट्रोलोजीभन्दा भिन्न चाहिँ कोर्स हो होइन। त्यहाँ चाहिँ चिना कुण्डली हेर्ने आदि कुरा हुँदैन, सिधै चाहिँ मान्छेलाई पास्ट लाइफमा लगेर अनि त्यसलाई अब त्यो थेरापी हो कि मान्छेलाई ठिक गर्ने तरिका होइन। त्यसपछि अब हामीले चाहिँ नि यहाँ अहिले अकल्ट मास्टरमा चाहिँ नि कुनै पनि मान्छेले पास्ट लाइफमा के कर्म गरेको थियो, के चाहिँ पेन्डिङ कर्म छ भन्ने कुराहरू हामी चाहिँ नि ज्योतिषको लेभलमा हामी अध्ययन गर्छौँ। त्यसपछि कर्मकाण्डको कुरा उठाउनु भएको थियो। कर्मकाण्ड चाहिँ नि एउटा छुट्टै चाहिँ नि पेसा हो, तर पनि हामी एउटा ज्योतिषको लेभलमा एउटा सामान्य जुन हुन्छ कि हामीले दियो कलश, गणेश स्थापना गर्ने अनि त्यसपछि ग्रह पूजा गर्ने कुरा हामी सिक्छौँ यहाँ है। कसैको ग्रह पूजा गर्नु पऱ्यो गुरु भन्यो भने अहिले भर्खरै गरिदिन सक्ने चाहिँ तपाईँहरूलाई बनाउँछु कि मैले है, भर्खरै तुरुन्तै है।
गुरु
हजुर।
गुरु, अनि छ नि आजकल नयाँ ट्रेन्ड चलेछ नि, पहिला चाहिँ बिहा अगाडि कुण्डली देखाउँछ, अहिले चाहिँ मान्छेहरू बिहा गरिसकेपछि कुण्डली देखाउँछ कि। अनि बिहा गरिसकेपछि त दोष त देखिन्छ तपाईँको, होइन? मलाई चाहिँ त्यही समस्या भइरहेको छ कि सबैको चाहिँ दोष देखिरहेको छ होइन, अब उनीहरू बिहा गरिसक्यो अनि समस्या भयो उनीहरूलाई कि अब त्यसको चाहिँ उपाय पनि अलिकति खुलेर गर्नु पर्ला कि हामीले।
अब के छ भने ज्योतिष भनेकै अष्टम भाव हो होइन। अष्टम भाव भनेको समस्या हो होइन। जब जब मान्छेहरूलाई समस्या आउँछ तब तब चाहिँ नि ज्योतिष फर्स्ट आउँछ, कुरो हुन्छ नि।
अब बिहेपछि भकुट मिलाउनु पर्यो भन्छ के, सबै मिलाउनु पर्यो भन्छ।
हो, ऊ त्यसको आउँछ है। अहिले मैले भन्ने विषय रहेछु, जस्तो कुण्डली मिलान गर्दाखेरि नमिलेकाहरूको चाहिँ नि के गर्ने भन्ने कुरा चाहिँ नि अध्ययन हुन्छ है।
अँ। अँ, त्यो पनि एउटा गर्नु पर्ला।
त्यसपछि वास्तुको कुरा आयो। वास्तुको कुरामा चाहिँ हामीले ज्योतिषको लेभलमा गरिने वास्तु अध्ययन गर्छौँ है। वैदिक वास्तु गर्छौँ, जुन चाहिँ नि साइन्टिफिक वास्तुमा चाहिँ नि 50,000 1 लाख खर्च गर्न पर्ने रेमेडिजहरूमा चाहिँ नि 1,000 रुपियाँ 1,500 रुपियाँमै चाहिँ नि दिन सकिने सोल्युसनहरू है, त्यो चाहिँ पात्रता हेरेर दिने कुरा भयो होइन। त्यसपछि साधनाको कुरा गर्नुभयो। साधना चाहिँ हामीले अनिवार्य गर्नुपर्छ, सबैजनाले साधना गर्नुपर्छ होइन। साधनाले चाहिँ मान्छेको शक्ति बढाउने, बल बढाउने काम हो होइन। साधना गर्दै गएका मान्छेहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि कामहरू एट्र्याक्ट गर्ने, क्लाइन्ट एट्र्याक्ट गर्ने र कन्फिडेन्टली चाहिँ नि सर्भिस दिन सक्ने बनाउँछ, त्यो भयो। वर्गकुण्डलीको कुरा गर्नुभयो भवानीजीले, हामीले 16वटै वर्गकुण्डली चाहिँ कुन कुन वर्गकुण्डलीबाट चाहिँ के कसरी चाहिँ हामीले फलादेशमा क्लियरिटी लिने भन्ने कुराहरू भइहाल्छ, हामी अध्ययन गर्छौँ। त्यसपछि कृष्णजीले चाहिँ धेरै चाहिँ नि कुराहरू उठाउनु भयो, जस्तो घटना कहिले घट्छ होइन, कहिले घटना घट्छ, कहिले घट्यो, जस्तो कहिले चाहिँ उसको चाहिँ नि बाउ मरेको, आमा मरेको, अथवा चाहिँ विवाह भएको होइन, अनि कस्ती चाहिँ नि श्रीमती पर्छ भन्ने कुरा होइन। त्यसपछि गएर सपना फलका कुरा होइन, सपना चाहिँ को फल के हुन्छ, अनि त्यसपछि मैले त्यसमा थपिदिएको चाहिँ नि सपना नराम्रो सपनाको चाहिँ नि निवारण गर्ने चाहिँ विधि पनि तपाईँहरूलाई मैले सिकाइदिन्छु। कसरी नराम्रो सपना देख्यो कोही मान्छेहरूलाई अब के हुन्छ भने क्लियर थाहा कि उसले नराम्रो सपना देख्यो, अब आत्तिँदै आयो, ल गुरु मैले त यस्तो यस्तो देखेँ, अब के गर्ने हो, त्यसको चाहिँ निवारणको विधि म तपाईँलाई सिकाइदिन्छु है। यो ज्योतिषले जान्नै पर्ने कुरा के अकल मास्टर लेभलमा जान्नुपर्ने कुरा हो। अनि शरीरमा भएका चाहिँ विभिन्न चाहिँ साइज, सेप, कलर, तिल, कोठी आदि अनुसारको चाहिँ फलको कुरा। त्यसपछि अर्को चाहिँ मैले अझ यहाँ गिफ्टको रूपमा थपिदिएको कुरा चाहिँ नि ट्याटो रेमेडिज है। अहिलेको चाहिँ आधुनिक चाहिँ समाजमा कति मान्छेहरूलाई ट्याटो हान्ने रहर हुन्छ र त्यसलाई चाहिँ एस्ट्रोलोजिकल्ली त्यसलाई युटिलाइज गर्न चाहिँ चाहनेहरूलाई चाहिँ ट्याटो कस्तो, कुन कलरको, कुन अङ्गमा, कुन साइजको होइन, कुन सिग्नलको हान्ने भन्ने कुरा। त्यस गरी हेयर कलरका कुरा है, कसैलाई चाहिँ हेयर कलर पनि कुन चाहिँ हेयर कलर लगाउने भन्ने कुराहरू, यी कुराहरू पनि आउँछन् है। यी चाहिँ तपाईँहरूले उठाउनु भएका कुरा भयो। बाँकी चाहिँ मैले सुरुमा प्रस्तुत गरेका कुराहरू रेकर्डिङमा हेर्नु होला, थुप्रै छन् त्यसमा चाहिँ।
मैले चाहिँ बुझेको जानेको अब के अरे हामीले भन्दा पनि हामीलाई त बरु केही आपत्ति हुँदैन, गुरुलाई नै समस्या हो क्या। अब विद्यार्थी कस्तो बनाउने, के के पढाउने, अब भरे अब हामीले नै अब काहीँ गएर हेऱ्यौँ भने कसले पढाएको भनेर सोध्छ, हामीले त भन्नै परेन। त्यही भएर म चाहिँ
होइन, त्यो त भइहाल्छ। त्यो मैले सुरुमै पनि भने नि त, मैले चाहिँ किन चाहिँ यो ट्रेनिङ दिन थालेको भन्ने त सन्दर्भ तपाईँहरूलाई जोडेको थिएँ नि त।
सबै गुरुलाई नै छोड्दै मैले।
अब म आफूले चाहिँ नि काम अब धेरै चाहिँ नि कामहरू हुने र चाहिँ नि समयमा चाहिँ नि सेवा दिन नसकिने होइन, अनि त्यो हुनाले चाहिँ नि सक्षम चाहिँ नि ज्योतिष उत्पादन गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि मैले ट्रेनिङ सञ्चालन गरेको हो होइन। त्यो हुनाले ट्रेनिङ सञ्चालन गर्नुको चाहिँ नि लक्ष्य नै के हो त भन्दाखेरि दक्ष चाहिँ नि ज्योतिषी बनाउने लक्ष्य हो होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नि एकदमै क्वालिटी कोर्स पाउनुहुन्छ होइन। र चाहिँ नि यहाँ अहिले अर्को खालको नै एउटा प्र्याक्टिस होइन, एउटा प्र्याक्टिस चाहिँ नि मैले सुरु गराउँदैछु है। त्यो चाहिँ नि के छ त भनेदेखि हामीले छिटै गर्छौँ होइन। अहिले त्यो सुरुमा चाहिँ नि यहाँ भौतिक रूपमा उपस्थित हुन सक्नेहरू बसेर गर्छौँ, पछि चाहिँ त्यसलाई अनलाइनमा गर्छौँ है। तपाईँहरूले अहिले अब त्यो कुरा चाहिँ नि सुन्नुहोस् ध्यान दिएर। के छ भने एउटा होल फ्यामिलीको कुण्डली होइन अगाडि राखेर होइन अनि फलादेश है। यो खालको काम तपाईँहरूलाई आएको छ कि छैन अहिलेसम्म? ल,
मलाई चाहिँ होल फ्यामिलीको आछ गुरु, दुई तिन ठाउँबाट आएछ।
छ गुरु।
होल फ्यामिलीको वान बाई वान होइन, फेरि त्यो होल फ्यामिलीको त सबैलाई आएको।
ए आएको छैन, त्यस्तो आएको छैन। होल फ्यामिलीको पुरै दिन्छ मलाई होइन, अनि त्यो सबै मैले आफै हेर्ने।
वान बाई वान जस्तो यो बाउको हेरियो, आमाको हेरियो, दाइको, दिदीको, त्यसरी हेरियो।
अँ अँ अँ, बुझेँ बुझेँ बुझेँ।
मैले भन्नु खोजेको के भने सर्लक्कै चाहिँ जस्तो एउटा फ्यामिलीमा 10 जना छन् भने दसवटै चिना एकैचोटि खोलेर होइन, यसको योसँग टर्म मिल्छ, यसको यो मिल्दैन, यसलाई यो गर्नुपर्छ, त्यसलाई योसँग पार्टनरसिप गर्दै यसलाई यो गर्दै होइन, यसलाई यो रुम देऊ, यो त्यो, अब पुरै के एकैपटक
उम्, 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 हो।
एकैपटक। त्यो मैले गराउँदैछु कि अहिले अब मणिजी सुवासनाजीहरूले चाहिँ यहाँ काठमाडौँमा एभाइलेबल हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ लगाइसकेको छु।
हामी त आइहाल्छ नि फेरि।
यहाँ चाहिँ पुरै चाहिँ यहाँ त मान्द्रो बिछ्या चाहिँ सर्लकै राखेर अनि हेर्ने, अब क्लाइन्ट त्यही हुन्छ।
उम्।
क्लाइन्ट
गुरु, मसँग त पहिला सुरु मान्छे यत्तिकै आउँछन् होइन, अनि त्यसपछि पुरै पुरै बटुल्दै आउँछ। दोस्रोचोटि जाँदा फेरि दुई तिनजना बटुल्न आउँछ, तेस्रो पल्ट गाउँै बटुली ल्याउँछन्।
हो।
उनीहरूलाई चित्त बुझ्यो भने त्यसरी ल्याउँछ कि एकजनाको एकदम चित्त बुझ्यो भने उसले लिएर आउँछ।
अँ, त्यो म अनि मैले यस्तो सोध्छु, ए त्यो पहिला हेर्दाखेरि यिनीहरूलाई पढेर रहेछ, यिनीहरू मेरो चाहिँ केही नभन्दो रहेछन्। अनि पछि मान्छे आउँदा अनि पहिला सुरु पैसा अलिक ठिक्क हालेको थियो, अनि पछि दोस्रो चाहिँ आउँदा चाहिँ पैसा बढाएर हाल्छन् आफै।
उम्, चित्त बुझेपछि कि।
त्यो हुन्छ है, त्यो हुन्छ। र ज्योतिषको चाहिँ नि एउटा के अरे राम्रो पक्ष अर्को एउटा के छ भने मान्छे बनाउन सकिन्छ क्या होइन। अनि मान्छे बनाएर चाहिँ भोलि गएर चाहिँ ज्योतिषी ज्योतिष बडा आनन्दको जिन्दगी जिउन सक्छ। जस्तो चाहिँ नि मैले यो ज्योतिषीय चाहिँ जीवनमा थुप्रै मान्छेलाई सरकारी डाक्टर बनाइदिएको छ होइन। अनि त्यो चाहिँ नि होल फ्यामिली होइन र त्यो डाक्टर होइन के हुन्छ त सधैँ सधैँ कृतज्ञ हुन्छ नि त मान्छे होइन। र हामीलाई पनि एउटा बडा मजा आउँछ कि होइन, यस्तो भनौँ न त्यो एउटा प्लस टू पढ्दै गरेको चाहिँ कुनै नानीहरूलाई होइन अब हामीले सरकारी डाक्टर बनायो होइन, अब कसैलाई चाहिँ नि राम्रो प्रोफेसर बनायो होइन, बडा चाहिँ यो खुसीको कुरा हुन्छ कि यो बनाउन सकिन्छ, ज्योतिषीले बनाउन सक्छ।
गुरुजी, एउटा चुट्किला भनौँ,
र हजुर भन्नुहोस्।
एउटा चुट्किला भनौँ भनेको। यो पोहोर चाहिँ एडभान्स कोर्स गरेर मैले मोटरसाइकल किनेँ, अब चाहिँ मा उ गरेपछि अकल गरेपछि गाडी किन्ने होला है।
ओहो, ल अग्रिम बधाई दिनु पर्यो नि त्यसो तपाईँलाई त।
उहाँले बताइदिनु पऱ्यो नि के सवारी साधन त आयो नि त होइन, एडभान्स गर्नु साधन आयो होइन भनेदेखि अब चाहिँ गाडी नै आउँछ नि त, बुझ्नु नि।
हो।
यो चाहिँ एउटा के हो त प्रोग्रेसन।
धेरैलाई झारफुक गरेर पहिला आफै बिरामी बनाइदिएर हस्पिटल जानु पर्थ्यो, अहिले त बरु बिरामी आउँछ।
जस्तो अस्तिको हाम्रो चाहिँ नि यो बसन्त खत्री हुनुहुन्थ्यो नि यहाँ पर्वतजी, अनि त्यसपछि को हुनुहुन्थ्यो पर्वतजी र अर्को भवानीजीसँग गर्छ। उहाँ इन्जिनियर होइन, सिभिल इन्जिनियर होइन। उहाँले चाहिँ नि रेकी चाहिँ नि फर्स्ट कताबाट लिनुभएको रहेछ। अनि उहाँलाई चाहिँ पछि त्यति त्यहाँ चित्त बुझेन रहेछ। अनि सेकेन्ड डिग्रीको लागि गुरु खोज्दै होइन, अनि फेरि राम बस्नेतजीसँग कुराकानी भएको रहेछ। अनि त्यसपछि राम बस्नेतजीले चाहिँ नि यता चाहिँ नि सिफारिस गर्नु होइन, अनि उहाँ आउनुभयो। अनि सुरुमा त उहाँले त्यस्तो केही भन्नु भएन होइन, यसो गर्नुभयो। अनि त्यसपछि पछि चाहिँ नि त्यो दीक्षा प्रक्रिया दिइसकेपछि चाहिँ नि बल्ल चाहिँ उहाँले त्यो फिल गर्नुभएको छ इनर्जी। अनि त्यसपछि उहाँले कुरा खोल्नु होइन, मलाई चाहिँ नि पहिला फर्स्ट जहाँ ल्याएको थिएँ त्यहाँ मलाई चित्त बुझेको थिएन, अनि त्यसपछि यहाँ आएँ, यहाँ आएपछि चाहिँ मलाई चित्त बुझ्यो, आनन्द लाग्यो, मेरो इनर्जी पनि खुल्यो, ब्लकेज खुल्यो भन्नुभयो। उहाँको चाहिँ त्यो अब त्यो इनर्जी ब्लकेजहरू सरर खुलेको पनि हामीले होइन मजाले चाहिँ महसुस गऱ्यौँ। अनि त्यसपछि उहाँ जानुभयो, उहाँले हिलिङको काम फटाफट चाहिँ पाउनुभएछ है। हिलिङको काम पाउनुभएछ, उहाँले हिलिङको काम गर्नुभयो सशुल्क, फेरि नि शुल्क, त्यो प्र्याक्टिसको लागि होइन, सशुल्कै होइन। अनि त्यसपछि उहाँलाई समस्या आएछ है, के हो भन्दाखेरि उहाँले हिलिङ गरिदिनु भयो, त्यो मान्छेलाई सन्चो भयो है, आफू बिरामी भयो।
आफू बिमारी भयो।
अनि त्यसपछि यस्तो हो भन्नुभयो। अनि मैले भने तपाईँले चाहिँ नि यो यो स्टेप चाहिँ नि फलो गर्नुभयो अनि गरेँ भन्नुभयो होइन। अब एउटा स्टेप पनि फलो गराएको छ, सबै प्रोसिजर गराएको छ, अनि फेरि चाहिँ नि त्यो हिलिङ त्यो बिरामी ठिक भएको छ, ऊ अब बिरामी भइरहेछ। अनि त्यसपछि मैले भने त्यसो भएदेखि तपाईँ एकचोटि यहाँ आउनु भनेर यहाँ बोलाएँ। बोलाइसकेपछि अनि मैले भने तपाईँले स्टेप फलो त गर्नु होइन, तर चाहिँ नि त्यो त्यो स्टेप चाहिँ नि तपाईँले कसरी गर्नुभयो यहाँ तपाईँले भन्नुहोस् भनेको जुन औरा सिल गर्ने जुन सुरक्षा कवच लगाउने कुरा हुन्छ हो, त्यहाँ चाहिँ नि उहाँको मिस्टेक भयो। त्यो कसरी मिस्टेक भयो त भन्दाखेरि उहाँ त डाइरेक्ट सेकेन्ड डिग्रीको लागि आउनुभएको थियो, सेकेन्ड डिग्रीमा आउनुभएको थियो, त्यो त्यो चाहिँ नि कन्टेन्ट भनेको त फर्स्ट डिग्रीको है, त्यो औरा चाहिँ नि सिल गर्ने कुरा। अनि त्यही पनि मैले त मेरो कर्तव्य मैले सोधेको थिएँ होइन, तपाईँलाई फर्स्ट डिग्रीमा औरा सिल गर्न सिक्नु भएको थियो भने सिकेको थिएँ, आउँछ भने आउँछ भन्नु होइन। अनि आज चाहिँ नि कसरी गर्नुभयो भनेर यसरी गरेँ भन्नुभयो, त्यहाँनिर मिस्टेक भयो अरे। अनि तपाईँले यसरी गरेर भन्नु नि त यो त सेकेन्ड्री तरिका हो, त्यो तरिका गलत होइन, तर त्यो सेकेन्ड्री तरिका हो, खास मूल तरिका चाहिँ त्यो होइन होइन। एउटा कुरा। अर्को कुरा के के गर्दो रहेछ भन्दाखेरि उहाँलाई चाहिँ नि इनर्जी चाहिँ नि हिलिङ दिइरहँदाखेरि उहाँले इनर्जी लिएर दिनुपर्ने, अब नलिकनै दिइरह्यो होइन।
अनि आफ्नो डाउन भइगयो त।
डाउन भइगयो। अब सिकाउनु त उहाँलाई चाहिँ इनर्जी लिएरै दिनुहोस् है भनेर, तर चाहिँ के भइदियो भन्दाखेरि उहाँले काम गर्ने बेलामा होइन त्यहाँनिर चाहिँ नि उहाँको चाहिँ मिस के भइदियो भन्दाखेरि उहाँको ध्यान चाहिँ सबै अब हिलिङ दिने इनर्जी सर दिइरहने होइन, सर अब लिएको छैन दिइरहेछ भनेपछि के हो त, आफू ट्रेन भयो अनि आफू कमजोर भयो होइन। अनि त्यसरी चाहिँ मैले उहाँलाई आज फेरि यहाँ बोलाएर चाहिँ नि मेरो चाहिँ नि यो झन् ट्रेनिङ कोर्स सिद्धियो अब यो सकियो भन्ने कुरा हुँदैन है। मसँग चाहिँ नि कोर्स लिने कुनै पनि चाहिँ नि व्यक्ति त्यो कोर्स सिद्धिएर चाहिँ नि अब चाहिँ त्यसले सिक्न पाउँदैन भन्ने कुरा हुँदैन कि कुनै पनि टाइममा उसलाई समस्या आयो भनेदेखि होइन उसले अनलाइन अथवा अफलाइन होइन यहाँ आएर होइन फेरि चाहिँ नि त्यो कुराहरू सिक्न सक्छ, सिक्न पाउँछ, सोल्युसन पाउँछ। ल अब अहिले हामी छुटौँ।
म- मलाई चाहिँ लागेको कस्तो छ भने अब अहिले एकदमै नयाँ नयाँ जेनेरेसनहरू जो चाहिँ अहिले अब अल्फा आइसक्यो, अहिले जेएनजी पछाडि अल्फा आइसक्यो।
हजुर।
यो चाहिँ तपाईँको जेएनजी त अब तिनीहरूलाई हामीले केही गर्नै सक्दैनौँ। अल्फालाई चाहिँ कम्तीमा पनि उसलाई पहिल्यै बाटो देखाइदिने कि 12-13 वर्षको हुँदाखेरि कम्तीमा पनि मेट्रिक पास गर्दा गर्दै 10 क्लास पास गर्दा गर्दै उसलाई बाटो देखाइदिने, यो बाटोमा तिमी जाऊ है, गयो भने राम्रो हुन्छ भन्ने खालको शिक्षाको गाइडलाइन्स गर्ने चाहिँ मेरो उद्देश्य छ क्या।
उम्।
मेरो उद्देश्य चाहिँ तिनीहरूलाई चाहिँ सबैलाई बाटो देखाइदिने, उनीहरूलाई ठ्याक्क आफ्नो बाटोमा पुर्याइदिएपछि उनीहरूले आफै गरी खान्छन्, ट्याक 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 काम गर्छ क्या। नट बल्टु लगाएपछि त्यो त थ्रेडमा पस्यो भने त मजाले घुम्छ नि त, अनि न पछि स्क्रुप लगाएपछि टाइट गरिदिने हो।
हो,
पहिल्यै चाहिँ तपाईँको अल्टर लगाएर टाइट गरिदियो भने चाहिँ त्यो स्लिप गर्छ र अनि पछि फेरि निस्केर जान्छ, त्यसले कामै गर्दैन।
त्यही हो।
अहिले भइरहेको यो हो, यसलाई कसरी ट्र्याकमा ल्याउने भन्ने चाहिँ मेरो यो हो।
त्यही।
अघि गुरुले भने जस्तै मान्छे बनाउने भने जस्तै मान्छे बनाउन सकिन्छ अरे, एमाले मान्छे बन्न सक्दैन अरे भनेर अहिले ट्रेन चलेको छ।
हो, यो चलिहाल्छ है।
त्यो कस्तो तिनजना भने नि म त्यहाँ एउटा त्यो आइडिया क्रिएट गर्ने त्यो मान्छेहरूको चाहिँ कुण्डली हेर्न मन लागेको छ क्या मलाई फेरि नि।
हो, ती मान्छेहरूको पञ्चम भाव राम्रै हुन्छ क्या यस्तो क्रिएसन गर्नेहरूको।
अँ। अनि राहु पनि त्यो शुद्ध होला क्या त्यहाँ चाहिँ।
हो। अब यसरी चाहिँ नि हामीले चाहिँ नि मान्छे बनाउन सकिन्छ र मान्छे बनाउनु यति ठुलो कुरो चाहिँ अरू केही होइन कि है।
अँ।
कुनै मान्छेलाई चाहिँ सफल चाहिँ मान्छे बनाइदिन सकिन्छ, कुनै मान्छेलाई डाक्टर बनाउन सकिन्छ, कसैलाई इन्जिनियर बनाइदिन सकिन्छ होइन, कसैलाई गभर्मेन्ट अफिसर बनाइदिन सकिन्छ होइन। यसरी चाहिँ नि यो चाहिँ एउटा महत्त्वपूर्ण कि जसको चाहिँ नि उसकै बाबाआमाले सकिरहेको हुन्नन् होइन, जुन चाहिँ हामीले गर्न सकिन्छ। जस्तो आजैको चाहिँ नि होइन ताजा कुरा, अब जो मैले चाहिँ त्यो दिन बिहान चाहिँ एकदम त्यो डिप्रेसन जस्तो एकदमै चाहिँ चिन्तित होइन एकदमै रुन्चे अनुहार लिएर आएको उहाँलाई चाहिँ मैले स्पष्ट भनिदिएँ होइन, तपाईँ चाहिँ नि सरकारी डाक्टर बन्न सक्नुहुन्छ, त्यो कुरा ग्यारेन्टी हो। मैले उहाँलाई टाइमिङ पनि दिएँ, तपाईँको यही बेला लोकसेवा आयोगमा नाम निस्किन्छ, तपाईँ सरकारी चाहिँ अधिकारी बन्नुहुन्छ है। टाइम पनि यही नै हो, यो सालको यो महिनादेखि यो महिनाभित्र तपाईँको चाहिँ नि होइन लोकसेवा आयोगमा नाम निस्किन्छ, तपाईँ सरकारी डाक्टर बन्नुहुन्छ, त्यो निश्चित हो। तर मानसिक र भावनात्मक रूपमा र फिजिकल्ली रूपमा तपाईँ सधैँ पीडित हुनुहुन्छ, शरीर पनि दुखिरहन्छ, मन पनि दुखिरहन्छ है। अब त्यसको लागि यो सोल्युसन गर्नुपर्ने, तपाईँले धन जति नै कमाउन सक्नुहुन्छ, नाम पनि कमाउन सक्नुहुन्छ, पावर पनि तपाईँसँग हुन्छ, तर तपाईँको चाहिँ नि के हुन्छ त शारीरिक र मानसिक अवस्था चाहिँ एकदमै पीडित हुन्छ। हो, त्यसको लागि हो तपाईँले चाहिँ यहाँ ज्योतिषीय उपाय गर्नुभयो होइन। अब गर्नुहुन्छ भनेदेखि यहाँ हुन्छ होइन, यो त मानसिकै वर्कसप हो नि त है, यहाँ हुन्छ।
अँ, अँ।
नगर्ने भएदेखि अब अब जहाँ गर्नु छ अब गर्नु होइन।
अँ। नगर्ने भए यस्तै चल्नुहोस्, अब के गर्नु।
त्यो चल्ने अब त्यो चाहिँ नि त्यो बिग्रिया गाडी लिएर हिँड्यो, एक्सिडेन्ट पनि हुनसक्छ, कहाँ कहाँसम्म पुग्छ कहाँसम्म पुग्दैन, गन्तव्यसम्म पुग्छ पुग्दैन केही ठेगान छैन।
मसँग चाहिँ डक्टरहरू जोडिरहेका छन्, उनीहरू बच्चासँग पीडित त अस्तिको एकजना डक्टर पनि बच्चासँगै पीडित।
हजुर।
अब बच्चाको डक्टर बच्चै जन्माउन गाह्रो भइरहेको छ मलाई।
हो, त्यस्तो त्यही भएर त्यही भएर यस्तो।
मसँग चाहिँ एउटा अष्टम हाउसमा चार पाँचवटा ग्रह भएको कुण्डली ल्याएको थियो आमाले, तपाईँ छोरी त यस्तो यस्तो हुन्छ भने त कहाँ हुन्छ, त्यस्तो हुँदैन अहिले जमाना नि भने। अनि फेरि 3-4 महिनापछि फेरि आयो कुण्डली ल्याएर उल्टै पैसा थपे। होइन, मेरो छोरी त पहिला यस्तो थिएन, अहिले त खालि यस्तो कता कता धाउँदा धाउँदा के भयो भन्दै थियो।
उम्, उम्,
उनीहरूले एक्सेप्ट गर्न सक्दैन रहेछ कि कति कुराहरू मान्छेलाई भन्दाखेरि।
मेरो कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने जस्तो रेगुलरली आउने हुन्छ, रेगुलरली उहाँहरूले चाहिँ आफ्नो मान्छेहरू, आफन्तहरू, साथीभाइहरू पनि लिएर आउने हुन्छन्। तर कोही कोही चाहिँ नि हुन्छ नि जस्तो 5% जस्तो मान्छेहरू, तिनीहरू चाहिँ नि एकचोटि 2 वर्षपछि कन्ट्याक्टमा आउँछन् कि होइन। त्यो कस्तो त भन्दाखेरि उनीहरूलाई एकदमै मन नपर्ने कुरो बनियो होइन, बनियो। अब के गर्ने, चिना हेरियो बनियो। जस्तै मेरो एउटा उदाहरण छ, एकजना चाहिँ नि होइन, अब विकसित देशमै बस्ने एकजना मान्छेको चिना हेर्दै मैले, उहाँले चाहिँ नि सोध्नु भएको थियो मलाई चाहिँ कहिले मर्छु म भनेर। मैले भने तपाईँ दीर्घायु हुनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुभयो म त त्यो चान्सै छैन, मेरो त मेडिकल कन्डिसन यो छ, 1 वर्षभित्र जाने हो होइन। अनि त्यसपछि उहाँले चाहिँ नि भन्नुहुन्छ डाक्टरले पनि त्यही भनेको छ, उहाँले भन्नुहुन्छ म ध्यान गर्छु, ध्यानमा पनि मैले त्यही देखिरहेको छु होइन। उहाँले भने तपाईँले जेसुकै देख्नुहुन्छ, मैले त हेर्ने कुण्डली हो, मैले कुण्डली हेर्दा तपाईँ दीर्घायु देखिरहेको छु होइन। अनि उहाँलाई मेरो कुरा चित्त बुझेन, किन भन्दाखेरि उहाँले चाहिँ नि अब डाक्टरले पनि त्यही भनेको छ, उहाँले ध्यानमा पनि त्यही देखेको। अनि 2 वर्षपछि चाहिँ नि मलाई क्युआर पठाइदिनु गुरु भन्नुहुन्छ। अनि त्यो 1 वर्षमा मर्ने मान्छेले 2 वर्षपछि चाहिँ क्युआर पठाइदिने नै त के भूत हो कि मान्छे हो, मैले बिर्सिसकेँ है। अनि त्यसपछि मैले केही होला भनेर पठाइदिएँ, उहाँले पेमेन्ट पनि गर्नुभयो। अनि त्यसपछि गुरु तालिम गर्नु पऱ्यो भन्नु, मैले ल ठिक छ तालिम गर्ने भने आउनुहोस्। उहाँले भन्नुभयो होइन म चाहिँ त पर्सनल ट्रेनिङ गर्छु भन्नुभयो, पर्सनल ट्रेनिङ गर्नुभयो होइन। एउटा त्यो इन्ट्रेस्टिङ घटना भयो। त्यस्ता घटना धेरै हुन्छन्। अनि अर्को चाहिँ घटना चाहिँ मेरो अस्ति चाहिँ एउटा चाहिँ भएको छ। उहाँलाई चाहिँ मैले रिप्लाई गरेको छैन, तर अब हुनसक्छ। उहाँको चाहिँ केही वर्ष अगाडि चाहिँ नि मैले चिना हेरिदिएर मैले के भनेको थिएँ भने तपाईँको चाहिँ नि छोरासँग चाहिँ नि राम्रो हुन्न भनेर भन्थ्यो। उहाँले मेरो छोरो जति गतिलो कसैको छोरो छैन है। मैले तपाईँको छोराबाट तपाईँलाई सुख हुन्न है, तपाईँलाई राम्रो हुन्न भनेको। उहाँले होइन मेरो छोरो त चाहिँ नि यति राम्रो, यति सही छ, यति असल छ होइन, दुनियाँमा कसैको छैन है। मैले पनि ठिकै छ, असल भयो त राम्रो कुरा होइन, तर तपाईँको चिना हेर्दाखेरि त त्यो छैन त। मैले अब उहाँले चाहिँ नि ए भने उहाँले चाहिँ मान्नु भएन होइन, मानोस् कि नमानोस् मान्छेहरूले, हामीले त भन्ने हो। अनि त्यसपछि अब समय बित्दै गयो, लगभग 2 देखि 3 वर्ष कमसेकम भयो। अनि अस्ति उहाँले मेसेज गरेर के भन्नुभयो भने पहिला त फोन गर्नुभयो, धेरैचोटि फोन गर्नुभयो। अनि अब त्यस्तो मान्छेको के फोन उठाउनु होइन, म चाहिँ फोन पनि उठाएको थिएन, किनभने अरू अरूको यहाँ हेर्नुहोस् अब त्यो त्यस उठाएन। अर्कोचोटि फोन आयो, अनि पछि चाहिँ मेसेज आयो। फोन नउठेपछि उहाँले के भन्नु भने गुरु तपाईँले भने जस्तो होला जस्तो चाहिँ नि यहाँ भइरहेछ कन्डिसन है, के गर्ने होला, मेरो त आजकल त कुरै मिल्दैन है, मैले त केही भन्नै हुन्न, कुरै मिल्दैन भनेर मेसेज गर्नु। अनि मैले चाहिँ नि रिप्लाई गरेको छैन होइन। तर के छ भन्दाखेरि उहाँको चाहिँ त्यही थियो नि त। त्यही भएर ज्योतिषीहरूले के विचार गर्नुपर्छ भने तत्काल क्लाइन्टले हाम्रो कुरा स्वीकार गर्छ भन्ने कुरा एक्सेप्ट गर्नु के अरे त्यो सोध्नुहुन्न कि अपेक्षा राख्नु है।
हुने हो।
चाहे उसले विरोध गरोस्, चाहे मानोस्, चाहे नमानोस्, आफूले देखेको कुरा भनिदिने हो, यो हो भनिदिने हो ती कुराहरू।
अस्ति मेरो पनि त्यस्तै भयो कि गुरु। अस्ति के एकजना मेरो दिदीको साथी, मैले सुबिजीलाई भनेको थिएँ कि, अनि उसको कहानी सबै थाहा छ मेरो दिदीलाई होइन। अनि त्यो कुण्डली कस्तो भन्दाखेरि तपाईँको आय भावमा चारवटा ग्रह अनि व्यय भावमा चारवटा ग्रह हो कि, अनि राहु अष्टममा होइन। अनि त्यस्तो थियो। अनि मैले तपाईँको यस्तो यस्तो हुन्छ, अनि मङ्गलको राशि थियो छोराको पनि, अनि त छोरा पनि तपाईँसँग बस्दैन, राम्रोसँग तपाईँलाई हेर्दैन, यताउता सबै भने होइन, श्रवण नक्षत्रमा जन्मे मान्छे। अनि मिल्दैन भन्छ, उसको कुरा तारिफ गरेन कि मिल्दैन भन्छ कि। अनि उसको तारिफ गर्यो भने चाहिँ अँ मिल्छ भनेर मक्ख पर्ने कि।
हो।
अनि त्यसो भए खै तपाईँको त कुण्डलीमा यस्तै छ भनेर भने मैले। अनि त्यो गर्दा गर्दा मलाई त पछि यस्तो टाउको दुख्यो कि त्यो म त औषधि खानु पर्ला जस्तो भएको त्यो मान्छेसँग बोल्दा बोल्दा कि। अनि पछि दिदीलाई चाहिँ नि अँ तिम्रो बहिनीले भनेको त सबै मिल्यो भन्दै गएछ फेरि त्यो मान्छेले कि। अनि मेरो अगाडि चाहिँ मिल्दैन रे कि उसको यो पनि मिलेन त्यो पनि मिलेन, त्यस्तो भन्दो रहेछ, त्यस्तो पनि हुँदो रहेछ।
हो।
गुरु, उसको गुरु कस्तो थियो गुरु? गुरु त तपाईँको पञ्चम भावमा पञ्चम भावमा उच्चको भएर बस्यो होला, अनि उसले कहाँ मान्छ त अनि?
गुरु। गुरु पनि चन्द्रमा होइन, गुरु चन्द्रमा शनि अनि के के चाहिँ आय भावमा छ उसको, अनि शुक्र बुध मङ्गल व्यय भावमा के चार चारवटा भने दायाँ बायाँ।
अँ।
हजुर, त्यही त। अब त्यो हुनाले मान्छेले मानोस् नमानोस् आफूले भनिदिने हो, रेमेडी बाहेकको कुराहरू भनिदिने हो, तपाईँले यो गर्नुपर्छ, यति खर्च लाग्छ है, गर्ने नगर्ने तपाईँ सल्लाह गर्नुहोस्, विचार गर्नुहोस् अनि मलाई भन्नुहोस् है। मान्छेले कसैले चाहिँ यो महँगो भयो, महँगो सस्तोको चाहिँ नि आफ्नो ठाउँमा छ, महँगो त महँगो, आजकल सामानै महँगो छ, यसरी कुरा गर्नुपर्छ कि सामानै महँगो छ, सबै कुरा चाहिँ हामीले चाहिँ नि फेरि पकेटा हाल्ने कुरा त होइन, किन भन्दाखेरि पूजा सामग्री हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, मेन पावर हुन्छ होइन, यसरी यसरी यति खर्च लाग्छ, के सस्तो छ आज होइन, स्पष्ट रूपमा भनिदिने होइन। अनि हामी चाहिँ नि स्पष्ट हुनपर्छ, चाहे त्यो मान्छेले मानोस् चाहे नमानोस् होइन, अहिले नमाने पनि भोलि मान्छ, किनभने हामी सही हुनु पऱ्यो, हाम्रो इन्टेन्सन सही हुनु पऱ्यो, हाम्रो कर्म सही हुनु पऱ्यो, हामीसँग ज्ञान हुनु पऱ्यो होइन। अनि त्यो मान्छेले अहिले नमाने पनि भोलि मान्छ। ल, अब हामी रेकर्डिङ।